हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। सो आजको यस भिडियो चाहिँ अलिकति लामो हुनेछ है। सो पोडकास्ट जस्तै पनि हुन्छ होला, सायद म पोडकास्टमा हालिदिनेछु। लगभग लगभग एक घन्टा जस्तै भिडियो हुन्छ होला। तपाईहरुसँग टाइम छ भने मजाले तपाईहरु हेर्न सक्नुहुनेछ यो भिडियो है। यदि तपाईहरु चाहिँ माल्टा आउने प्लानिङमा हुनुहुन्छ, चाहे तपाई नेपालबाट, चाहे तपाई दुबईबाट, चाहे तपाई इन्डियाबाट हैन, जुनैसुकै पनि देशबाट तपाई माल्टा आउने प्लानिङमा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। सो सुरुदेखि अन्तिमसम्म तपाईले चाहिँ यो भिडियोलाई राम्रोसँग तपाईले हेर्न सक्नुहुनेछ है। सो म तपाईलाई चाहिँ स्टेप बाई स्टेप सबै कुराहरू चाहिँ यो भिडियोमा तपाईलाई बताउने छु। मलाई धेरैजनाले प्रश्नहरू सोधिराख्नुहुन्छ हैन। सो तपाईको मनमा लागेको जिज्ञासाहरू चाहिँ सबै कुराहरू चाहिँ यो भिडियोमा समावेश हुनेछ। मलाई जहाँसम्म लाग्छ तपाईँ यो एउटा भिडियो हेर्नुभयो भने चाहिँ अलमोस्ट माल्टाको बारेमा तपाईँ आउने प्लानिङमा हुनुहुन्छ भने धेरै कुराहरू तपाईँले चाहिँ यहाँबाट सिक्नुहुनेछ है। सो हामी स्टेप बाई स्टेप तपाईँहरूको माझमा चाहिँ म कुराहरूलाई सेयर गर्नेछु है। सो विशेष गरी म तपाईँलाई भनिहालेँ पहिला नै हैन, मैले चाहिँ एउटा ब्लग बनाएको छु है। सो मेरो डिस्क्रिप्सनमा लिङ्क छ, gomjablog.blogspot.com मा गएर तपाईँले पनि हेर्न सक्नुहुनेछ। मैले ब्लगहरू लेखेको छु माल्टाको बारेमा। तपाईँहरूलाई चाहिँ यो भिडियोहरू हैन हेर्नको लागि तपाईँलाई चाहिँ डिस्टर्ब हुन्छ हैन। सो समय छैन भने सरर गएर तपाईँले पढ्न सक्नुहुनेछ। सो डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। अनि विशेष गरी मैले अघि भनिसकेँ यो भिडियो चाहिँ पोडकास्ट सिरिजमा म तपाईँलाई चाहिँ अपलोड गर्नेछु है। सो म लङ भिडियो तपाईँहरूको माझमा अपलोड गर्नेछु। सो हामी सुरुवात गर्नेछौँ। तपाईँ नेपालबाट विशेष गरी माल्टा आउने तपाईँ प्लानिङ हुनुहुन्छ भने पहिलो सुरुमा तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू एकदमै छ है। सो माल्टा चाहिँ एउटा युरोप कन्ट्री हो हैन, सेन्जनभित्र पर्छ। अनि विशेष गरी चाहिँ यहाँ एउटा सानो देश छ, यो काठमाडौँ जिल्लाभन्दा पनि सानो देश छ। लगभग लगभग काठमाडौँ जिल्ला भनौँ भन्दा पनि काठमाडौँ भ्यालीभन्दा पनि यो देश चाहिँ सानो छ, समुद्रको बिचमा छ अनि समुद्रले घेरिएको छ। तपाईँ यो देशमा आइसकेपछि यहाँबाट बाहिर निस्किनका लागि कि तपाईँले पानी जहाजमा जानु पर्यो अरू देशमा जानको लागि है, कि तपाईँ पानी जहाजमा जानु पर्यो कि तपाईँ चाहिँ एरोप्लेनबाट जानु पर्यो है। सो दुईवटा अप्सन बाहेक अरू कुनै कुरा छैन। सो त्यही कारणले गर्दाखेरि यो देश चाहिँ समुद्रको बिचमा छ। सो अनि धेरैजना मान्छेहरू यहाँ आउनको लागि कोसिस गर्नुभएको छ, धेरैजना आइसक्नु पनि भएको छ हैन। सो तपाईँहरू चाहिँ प्लानिङमा हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई तपाईँले चाहिँ ध्यानमा राख्नुहोस्। यो भिडियोमा म तपाईँलाई चाहिँ सबै कुराहरू बताउँदै जानेछु है। सो विशेष गरी अब हामी नेपालबाट माल्टा आउनको लागि चाहिँ पहिलो सुरुमा हामी कुराकानी गर्नेछौँ तपाईँ कसरी माल्टा आउन सक्नुहुन्छ नेपालबाट है। विशेष गरी तपाईँ दुबईबाट इन्डियाबाट पनि एउटै कुरा हो। सो नेपालको लागि म फोकस गरेर यो भिडियो बनाउँछु। तपाईँ नेपालबाट अब माल्टा आउने तपाईँको चाहिँ तयारी छ, प्लानिङहरू छ भने चाहिँ पहिलो सुरुमा तपाईँले चाहिँ माल्टा आउनको लागि चाहिँ है, सो यहाँको बारेमा थोरै तपाईँले चाहिँ युट्युबतिर गुगलतिर तपाईँले रिसर्च गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो प्रोसेसहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सक्यो भने तपाईँ आफूले अनलाइन एप्लाई गर्नुहोला। माल्टामा आउनको लागि तपाईँको धेरै वेजहरू छ, धेरै तरिकाहरू छ। फर्स्ट अप्सन भनेको तपाईँ वर्किङ भिजामा आउन सक्नुहुनेछ। सेकेन्ड अप्सन भनेको तपाईँ टुरिस्ट भिजा अथवा भिजिट भिसामा आउन सक्नुहुनेछ। भिजिट भिसामा आएर तपाईँले यहाँ काम गर्न पाउनुहुन्न। सो त्यही कारणले गर्दाखेरि तपाईँ वर्किङ भिजामा वर्कमा काम गर्न आउन चाहनुहुन्छ भने तपाईँ वर्किङ भिजामा आउनुपर्ने हुन्छ। स्टुडेन्ट भिजामा पनि आउन सक्नुहुनेछ। सो स्टुडेन्ट भिजामा आएर तपाईँ पार्ट टाइम गर्न सक्नुहुनेछ यहाँ काम है। सो म्याक्सिमम् हाम्रो फोकस भनेको चाहिँ वर्किङ भिजामा हो। सो वर्किङ भिजामा आउनका लागि तपाईँको चाहिँ दुई तिनवटा तरिकाहरू छन् तपाईँ वर्किङ भिजामा माल्टा आउनका लागि है। सो फर्स्टमा तपाईँ वर्किङ भिजामा माल्टा आउने तरिका भनेको चाहिँ तपाईँ आफैले अनलाइन एप्लाई गरेर हो हैन। सो मैले पनि आफैले अनलाइन एप्लाई गरेर आएको हो। त्यति बेला अलिकति सजिलो थियो भने अहिले चाहिँ एकदमै गाह्रो छ अनलाइन एप्लाई गरेर आउनको लागि है। सो मैले यहाँ आएर धेरै कुराहरू बुझेको छु, किनभने यहाँ कस्तो छ भने एजेन्टै एजेन्ट छ हैन। सो कम्पनीहरूले पनि पैसा लिएर काम गर्छ यहाँ, धेरै जस्तो एजेन्सीहरू छ हैन। अनि कम्पनीजहरूले पनि एजेन्सीबाट मान्छेहरू चाहिँ हायर गर्छ। अब दुबईतिर तपाईँ काम गर्नुहुन्छ, मलेसियातिर तपाईँ काम गर्नु भएको छ भने तपाईँले यो कुराहरू बुझ्नुहुन्छ होला। सप्लायरहरू यहाँ धेरै छ, सप्लायरबाट कम्पनीहरूमा मान्छे पठाउने कामहरू गर्दछ है। सो फर्स्ट तपाईँको तरिका भनेको चाहिँ तपाईँसँग स्किल छ, तपाईँसँग कम्प्युटर चलाउने नलेजहरू छ, आफूले सबै कुराहरू गर्न सक्नुहुन्छ भने आफैले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईँको स्किल जे छ, तपाईँलाई जेमा नलेज छ त्यो अनुसारले तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। सो अनलाइन गर्दाखेरि स्क्यामहरू पनि हुन्छ है। सो सबै कुराहरू भेरिफाई गरेर मात्रै तपाईँले पैसाहरूको लेनदेन गर्ने हैन, सबै कुराहरू गर्ने तपाईँले गर्नुपर्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि अब यस्तो छ, विशेष गरी चाहिँ हाई स्किल जबहरूको लागि यो अपर्च्युनिटी धेरै हुनसक्छ हैन। सो नर्मल जबहरूको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ। तपाईँ अप्रोच गर्न सक्नुहुनेछ, ट्राई गर्न सक्नुहुनेछ है अनलाइन एप्लाई गर्नको लागि। अनलाइन एप्लाई गर्ने तरिकाहरू भनेको चाहिँ फर्स्टमा तपाईँ गुगलमा जाने, गुगलमा तपाईँको सिभी अनुसार तपाईँको एक्सपिरियन्स अनुसारको जब तपाईँले सर्च गर्ने माल्टामा हैन, jobs in Malta. For example तपाईँ अब वेटरमा आउन चाहनुहुन्छ, वेटर जब इन माल्टा भन्यो भने तपाईँले धेरै जबहरू देखाउँछ त्यहाँ है। सो तपाईँले त्यसलाई चाहिँ भेरिफिकेसन गर्ने, कुन जब चाहिँ तपाईँको जेन्युन हो, कुन जब चाहिँ तपाईँको फेक हो, यो सबै कुराहरू तपाईँले राम्रोसँग चेक गरेर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। डाइरेक्ट कुनै कुनै कम्पनीले एडभर्टाइज गरेको हुन्छ भने कुनै कुनै कम्पनीले एडभर्टाइजहरू गरेको हुँदैन हैन, विभिन्न एजेन्सीहरूलाई दिएको हुन्छ, त्यो जबहरू देखाइरहेको हुन्छ। सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँ अब वेटरहरूमा आउनुहुन्छ, कुकहरूमा आउनुहुन्छ भने चाहिँ यहाँको होटेलहरू हेर्ने माल्टामा भएको, अनि उनीहरूको चाहिँ वेबसाइटमा हुन्छ, वेबसाइटको करियर सेक्सनमा गएर चाहिँ तपाईँले चाहिँ भ्याकेन्सिसमा गएर तपाईँले चाहिँ जबहरू हेर्ने, कुन कुन जबहरू चाहिँ खुलेको छ, तपाईँले सिभीहरू तपाईँले पठाउने। यहाँ सबै कतिजनाले चाहिँ सिभी बनाउन आउँदैन हैन। सो यहाँ माल्टामा चाहिँ युरोपास सिभी चल्छ। सो युरोपास सिभी चाहिँ तपाईँले अनलाइनमा गएर europasscv.com भनेर तपाईँले हान्यो भने, गुगलमा गएर हेऱ्यो भने युरोपास सिभीको वेबसाइट आउँछ, त्यहाँ गएर आफ्नो डिटेलहरू सबै राखेर तपाईँले चाहिँ सिभी बनाउन सक्नुहुनेछ है। सो अनलाइन एप्लाई गर्ने अब गुगलबाट मात्रै भन्ने पनि होइन, फेसबुकहरूतिर खोलिरहेको हुन्छ हैन, भ्याकेन्सीहरू राखिरहेको हुन्छ भने, अनि तपाईँको चाहिँ लिङ्कडिनहरूबाट तपाईँले जान सक्नुहुनेछ है। विभिन्न सोसल मिडियाको प्लेटफर्महरू युज गरेर तपाईँहरू चाहिँ एप्रोच गर्न सक्नुहुनेछ। अनलाइनमा अब 100% तपाईँलाई जब दिन्छ भन्ने छैन, अफर लेटर तपाईँलाई दिन्छ भन्ने छैन। सो तपाईँले किप ट्राइङ गरिराख्नु पर्यो हैन, तपाईँले चाहिँ ट्राई गरिराख्नु पर्यो। सो फ्याट्टै जब तपाईँलाई अफर लेटर दिन्छ भन्ने हुँदैन। तपाईँले भनौँ न 200, 300, 400, 500 वटा इमेलहरू सेन्ड गर्दा पनि तपाईँलाई चाहिँ रेस्पोन्सहरू नआउन सक्छ। सो तपाईँले किप ट्राई गरिराख्नु पर्यो, किप हन्ट तपाईँले गरिराख्नु पर्यो हैन। सो अनलाइन गर्ने तरिका चाहिँ त्यो हो। फर्स्ट भनेको अनलाइनबाट तपाईँ एप्लाई गरेर पनि तपाईँ वर्क भिजामा माल्टा आउन सक्नुहुनेछ। सो भलै त्यो काम प्रोसेस गाह्रो होला, बट तपाईँले चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ त्यो प्रोसेसमा है। अनलाइन एप्लाई गर्ने तरिका चाहिँ त्यो हो। सो अझै पनि कति कुराहरू स्पष्ट भएन भने मैले पहिला पहिला अनलाइन कसरी एप्लाई गर्ने भनेर त्यो भिडियोहरू बनाएको छु, तपाईँले त्यो भिडियोहरू राम्रोसँग हेर्न सक्नुहुनेछ है। अनलाइनमा चाहिँ मैले फेसबुकको थ्रुबाट कसरी हेर्ने, लिङ्कडिनको थ्रुबाट कसरी तपाईँले हेर्न सक्ने, विभिन्न वेबसाइटहरूलाई कसरी तपाईँले चाहिँ फिल्टर गर्ने, सबैको भिडियोहरू मैले पहिला पहिला बनाइसकेको छु। सो अहिले पनि त्यही हो प्रोसेसहरू, त्यो कुराहरू त्यो भिडियोहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। सो मेरो पहिलाको भिडियोहरू तपाईँ गएर हेर्न सक्नुहुनेछ। सेकेन्ड अप्सन भनेको चाहिँ मेन पावरको थ्रुबाट अथवा एजेन्सीको थ्रुबाट अथवा कन्सल्टेन्सीको थ्रुबाट तपाईँ चाहिँ माल्टा आउन सक्नुहुनेछ। नेपालमा विभिन्न भ्याकेन्सीहरू खोलिरहेको हुन्छ माल्टाको लागि हैन। सो अथोराइज मेन पावरहरूले चाहिँ भ्याकेन्सीहरू चाहिँ एनाउन्स गरिरहेको हुन्छ। यहाँको कम्पनीहरूसँग उनीहरूले चाहिँ डिल गरेर कन्ट्र्याक्ट गरेर चाहिँ त्यो भ्याकेन्सीहरू खोलिरहेको हुन्छ। सो त्यसको लागि चाहिँ भेरिफाई छ कि छैन भनेर गभर्मेन्ट पोर्टलमा जुन तपाईँको चाहिँ हाम्रो नेपालको चाहिँ अथोराइज सेक्सनबाट उनीहरूले चाहिँ अथोराइज लिएको छ कि छैन भनेर सबै कुराहरू भेरिफाई गरेर तपाईँले चाहिँ त्यस्तो मेन पावरहरूमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भोलि तपाईँको पैसा लस भयो भने पनि तपाईँले चाहिँ रिकभर गर्न सक्नुहोस् हैन। त्यो कारणले गर्दाखेरि क्रस चेक गरेर तपाईँले चाहिँ पैसाहरू दिन सक्नुहुनेछ हैन। सो भ्याकेन्सी त अब यो खोलेको छ त्यो खोलेको छ भनेर सबैजनाले भन्न सक्छ, बट त्यो चाहिँ कस्तो टाइपको मेन पावर हो, कस्तो टाइपको एजेन्सीहरू हो, सबै कुराहरू तपाईँले हेरेर तपाईँले गर्न सक्नुहुनेछ। अनि कति कुराहरूमा चाहिँ कस्तो पनि हुन्छ भने यहाँको नर्मल मान्छेहरूसँग कन्ट्याक्ट गरेर पनि त्यहाँको मेन पावरहरूले चाहिँ भ्याकेन्सीहरू खुलाइरहेको हुन्छ, भ्याकेन्सीहरू योमा छ भनेर पनि भनेको हुन्छ। डाइरेक्ट कम्पनीसँग होइन कि यहाँको एजेन्टहरूसँग डिल गरेर यहाँको मान्छे चाहिँ है मान्छेसँग चाहिँ डिल गरेर चाहिँ त्यो भ्याकेन्सीहरू खुलिरहेको हुन्छ, उनीहरूले चाहिँ भनिरहेको हुन्छ यो भ्याकेन्सी खोल्यो, यो खोल्यो होइन, सो यति स्यालेरी छ, सबै कुराहरू भनेर तपाईँलाई भनिरहेको हुन्छ। अब मेन पावरको थ्रुमा चाहिँ कस्तो हुन्छ भने मेरो अनुभवमा मैले देखेको यहाँ माल्टामा होइन, सो डाइरेक्ट मान्छे अब हायर गर्यो भने हायर गर्यो, तर मेन पावरलाई नै गुहार्नु पर्ने अवस्था चाहिँ मैले माल्टामा देख्दिनँ होइन। किनभने माल्टामा धेरै मान्छेहरू छ भ्याकेन्सी होइन, धेरै मान्छेहरू भ्याकेन्सीहरू खोजिरहेको हुन्छ, जबहरू खोजिरहेको हुन्छ। अनि त्यही कारणले गर्दाखेरि यहाँको कम्पनीले चाहिँ नेपालको कम्पनीलाई एप्रोच गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने त्यस्तो देख्दिनँ। पहिला पहिला थियो होला, तर अहिलेको अवस्थामा त्यस्तो सिचुएसन छैन, किनभने अहिले चाहिँ कम्पनीभित्रै विभिन्न एजेन्ट हुन्छ, हामी नेपालीहरू नेपाली एजेन्टहरू पनि हुन्छ होइन, इन्डियन एजेन्ट भयो, पाकिस्तानी एजेन्टहरू, सबै एजेन्टहरू हुन्छ। उनीहरूले नै मान्छेहरू ल्याउने, कम्पनीलाई भन्ने, कम्पनीलाई चाहिँ मेरो मान्छे यति छ भनेर सबै कुराहरू गरेर उनीहरूले चाहिँ आफ्नो सर्कलबाट, आफ्नो एरियाबाट सबै मान्छेहरू उनीहरूले चाहिँ यसरी माल्टा लिएर आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब मेन पावरको थ्रुबाट तपाईँ गर्न जाँदै हुनुहुन्छ भने चाहिँ त्यो कुराहरूलाई तपाईँले चाहिँ ध्यानमा गर्नुहोला होइन। पैसा दिनुभन्दा अगाडि चाहिँ धेरै कुराहरूलाई तपाईँले चाहिँ क्रस चेक गर्नुहोस् है। सो त्यही भन्न चाहन्छु। अब मेन पावर चाहिँ पैसै कमाउने त हो सबैजनाको होइन, आफ्नो के भनौँ धन्दा भनौँ होइन। सो उनीहरूले आफ्नो धन्दा चलाइरहेको हुन्छ होइन, कतिले जेन्युन काम गरिरहेको पनि होला, कतिले चाहिँ फेक काम गरिरहेको पनि होला होइन। सो एकजनाले काम गर्यो भन्दैमा सबैले दोष लाउने कुरा पनि हुँदैन होइन, तर एकजनाले गलत गर्यो भने सबैले नराम्रो पनि भनिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ मेन पावरको थ्रुबाट एप्लाई गर्दै हुनुहुन्छ भने फर्स्ट कुरा सबै कुराहरू क्लियर गर्नु होला, कति पैसा लिने हो होइन, प्रोसेसहरू के के हुन्छ, स्टेप बाई स्टेप तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँले भिडियोहरूमा पनि भनिरहेको हुन्छ, त्यो कुराहरूलाई चेक गर्नुहोस्, क्रस चेक गर्नुहोस्। कति मान्छेलाई चाहिँ प्रोसेस कसरी हुन्छ थाहै पनि हुँदैन होइन। सो जस्ट यसरी तपाईँलाई पासपोर्ट दिनुहोस्, यो यो डकुमेन्ट दिनुहोस् भन्छ, जस्ट त्यो काम तरिकाले गरिरहेको हुन्छ। सो त्यस्तो मान्छेहरूदेखि चाहिँ तपाईँ आफू पनि अलिकति सजग भएर काम गर्नुपर्ने हुन्छ होइन। सो भोलि तपाईँको पैसा गयो भने फिर्ता आउँदैन है। सो यही सिलसिलामा अब खर्चहरू कति हुन्छ भन्ने कुराहरू चाहिँ म पछि पछि बिस्तारै बिस्तारै भन्नेछु। सो फर्स्टमा हामी प्रोसेस थियो कसरी एप्लाई गर्ने भन्ने कुरामा दुईवटा तरिका मैले तपाईँलाई भनिसक्यो। तिनवटा तरिका भनेको चाहिँ यदि तपाईँको कोही साथीभाइहरू होइन, आफन्तहरू, रिलेटिभ्सहरू माल्टामा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई भनेर तपाईँले चाहिँ माल्टा एप्लाई गर्दा बेटर हुन्छ, किनभने उहाँले यताको चाहिँ कम्पनीहरू समातेर एप्लाई गरिरहेको हुन्छ भने कसैले चाहिँ यहीँ मान्छे भए पनि एजेन्टहरू समातेर एप्लाई गरिरहेको हुन्छ है। सो बेटर यहाँ तपाईँको मान्छेहरू छ भने तपाईँको आफ्नो रिलेटिभ्सहरू काम गरेको कम्पनीमा नै कुरा गर्न लाउने होइन, उहाँहरूको थ्रुबाट तपाईँले चाहिँ डकुमेन्टहरू प्रोसेस गर्न सक्नुहुनेछ। उहाँहरूले चाहिँ आफ्नो ओनरहरूलाई, आफ्नो एचआरहरूलाई चाहिँ मेरो यो मान्छे यहाँ छ, नेपालमा छ, एप्लाई गरिदिनु पऱ्यो भने चाहिँ अब कम्पनीले लिने चार्जहरू लिन सक्छ, कुनै कम्पनीले फ्रीमा पनि गरिदिन्छ होइन। सो त्यसरी तपाईँहरूले गऱ्यो भने आफ्नो मान्छेको थ्रुबाट गऱ्यो भने विश्वास पनि हुन्छ, भोलि केही भयो भने भन्ने ठाउँ पनि हुन्छ। अनि यो कुराहरूमा चाहिँ फेरि कस्तो पनि हुन्छ भने अब आफ्नो मान्छेको थ्रुमा गर्दाखेरि माल्टामा भएको मान्छेलाई पनि कति कुराहरूमा गाह्रो हुन्छ, भोलि यहाँ केही कुराको पनि स्योर हुँदैन होइन। कम्पनीबाट ऊ आफै निस्किनु पऱ्यो भने, कम्पनीबाट ऊ आफै नै चाहिँ त्यो जबहरू चेन्ज गर्नु पऱ्यो भने है, अनि भोलि कम्पनीभित्र के भइहाल्यो भने ऊ पनि निस्किनु पर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँको डकुमेन्टहरू हालेको छ भने त्यस्तो बेलामा प्रब्लमहरू पनि हुनसक्छ होइन। सो यो कुराहरू पनि विचार गर्न सक्नुहुनेछ। जे होस्, कोही मान्छे तपाईँको यहाँ छ भने उनीहरूको थ्रुबाट सबै कुराहरू चाहिँ डिल गरेर राम्रोसँग कुराकानी गरेर एप्लाई गर्यो भने अनलाइन एप्लाई गरेको फर्स्ट तपाईँको राम्रो हो। त्यसपछिको सेकेन्ड अप्सन भनेको जो तपाईँको कोही मान्छे यहाँ छ भने उनीहरूको थ्रुबाट एप्लाई गर्दा बेस्ट हो। थर्ड अप्सन कोही भएन भने तपाईँ एजेन्सीमा जाने, मेन पावरमा जाने, कन्सल्टेन्सीमा गएर तपाईँहरू चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यो तिनवटा तरिकाबाट तपाईँले विशेष गरी माल्टा एप्लाई गर्न सक्नुहुनेछ है। सो यो तिनवटै तरिकाबाट जसरी एप्लाई गरे पनि यहाँ माल्टामा आइसकेपछि प्रोसेस हुने भनेको चाहिँ तरिका एउटै हो। तपाईँले चाहिँ माल्टामा आउनको लागि चाहिँ माल्टाको वर्क पर्मिट पहिला आउनुपर्ने हुन्छ है, वर्क पर्मिट एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ एउटा चाहिँ आइडेन्टिटा भन्ने एउटा अफिस छ, त्यहाँ तपाईँले चाहिँ अनलाइन एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ। स्टिल एब्रोड एप्लिकेसन भन्छ, जसलाई चाहिँ हामीले सिङ्गल पर्मिट पनि भन्छौँ होइन। सो तपाईँले चाहिँ त्यहाँ चाहिँ सबै डकुमेन्टहरू, फर इक्जाम्पल पासपोर्ट भयो है, तपाईँको सिभी भयो, तपाईँको एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने त्यो बुझाउने, अनि यहाँ कम्पनीले दिने कन्ट्र्याक्टहरू भयो, C5 फर्महरू भन्ने हुन्छ होइन। अनि यहाँको विभिन्न लज एन्ड रेगुलेसन्सहरू छ है, यहाँको एडभर्टाइजमेन्ट गरेकोदेखि लिएर होइन, डिक्लारेसन गर्नुपर्ने हुन्छ, प्राइभेसी फर्महरूदेखि लिएर होइन। सो 10-15वटा सबै डकुमेन्टहरू उनीहरूले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब यो भित्र धेरै कुराहरू पनि, एक्स्ट्रा कुराहरू पनि गर्नुपर्ने हुन्छ, तर तपाईँहरूलाई चाहिँ त्यो जानेर खासै फाइदा पनि छैन होइन। सो यो चाहिँ कम्पनीले हेर्ने कुराहरू हो, अनि कम्पनीले नै गर्छ त्यो कुराहरू। जे होस् तपाईँलाई चाहिँ कम्पनीले डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ तपाईँको बिहेफमा, उनीहरूले पनि अनलाइन एप्लिकेसन सबमिट गर्ने हो। त्यो डकुमेन्टहरू सबै, सिभीहरू, पासपोर्टहरू सबै तपाईँले अनलाइन एप्लिकेसन सबमिट गर्दाखेरि यहाँ चार्ज लाग्छ। त्यति बेलाको चार्ज भनेको चाहिँ 600 युरो छ। पहिला सुरुमा मैले एप्लाई गर्दाखेरि 280 थियो भने 280 पोइन्ट समथिङ थियो कति सेन्ट, त्यसपछि 300 युरो बनायो, अहिले चाहिँ 600 युरो तपाईँको चाहिँ एप्लिकेसन फी छ। सो 600 चाहिँ एप्लिकेसन फी चाहिँ रिसेन्टली उनीहरूले बढाएको हो, धेरै भएको छैन है। सो अझै पनि बढ्न पनि सक्छ, रुल्सहरू चेन्ज हुन पनि सक्छ। यही भित्र के कुरा आउँछ भने अब तपाईँ होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने तपाईँले स्किल पास गर्नुपर्ने हुन्छ है। स्किल पासको 475 युरो पर्छ। तपाईँ कुन सेक्टरमा आउँदै हुनुहुन्छ, होटेल एन्ड टुरिज्मभित्र तपाईँ कुन जबमा आउँदै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। तपाईँले अब स्किल पास क्लियर गर्नुभयो भने तपाईँले त्यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। सबै जबमा तपाईँको स्किल पास चाहिन्छ भन्ने छैन, बट होटल इन्डस्ट्रीभित्रमा अथवा हस्पिटालिटी सेक्टरभित्रमा काम गर्नको लागि तपाईँले चाहिँ स्किल पास तपाईँले चाहिँ पास गर्नुपर्ने हुन्छ। सो फर्स्ट फेज भनेको तपाईँले चाहिँ उनीहरूले बन्डलहरू दिन्छ, कोर्सको बारेमा सबै कुराहरू हुन्छ, एसाइनमेन्टहरू हुन्छ। फर्स्ट क्लियर गरिसकेपछि सेकेन्डमा भनेको चाहिँ तपाईँले चाहिँ इन्टरभ्यूलाई तपाईँले क्लियर गर्नुपर्ने हुन्छ। सो भिएफएक्समा गएर तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। सो नेपालको केसमा अहिले भिएफएक्स चाहिँ थापाथलीमा सरेको छ, कतिजनाले तपाईँले थाहा पाइसक्नुभयो होला है। पहिला चाहिँ छाया सेन्टर ठमेलमा थियो भने अहिले चाहिँ थापाथलीमा छ, एलेक्स कम्प्लेक्सभित्र फोर्थ फ्लोरमा छ है। सो तपाईँसँग टाइम छ भने भिएफएक्स ग्लोबलको वेबसाइटहरू चेक गर्न पनि सक्नुहुनेछ, आइडिन्डाको वेबसाइटहरू पनि चेक गर्न सक्नुहुनेछ। यहाँ पनि यो इन्फर्मेसनहरू सबै दिएको छ, तपाईँले चाहिँ अफिसियल वेबसाइटमा गएर पनि सबै कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ है। सो मैले भने एप्लिकेसनको फी पनि भनिसकेँ तपाईँहरूलाई चाहिँ। अब होटेल एन्ड इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने स्किल पास पनि गर्नुपर्छ भनिसकेँ होइन। सो स्किल पासको बारेमा मैले पहिल्यै भिडियोहरू बनाइसकेको छु, तपाईँले त्यहीँ गएर पनि हेर्न सक्नुहुनेछ। अहिलेसम्म मैले स्किल पास गरेको छैन, म गर्ने काममा स्किल पासको अहिलेसम्म आवश्यकता परेको छैन है। सो त्यो कारणले गर्दाखेरि कोही कसैले स्किल पासहरू गरेको छ भने उहाँहरूको भिडियोहरू पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ, एक्सपिरियन्सहरू तपाईँले चाहिँ गेन गर्न सक्नुहुन्छ त्यहाँबाट है। सो अहिले रिसेन्टली चाहिँ एउटा अर्को रुल्स पनि चेन्ज उनीहरूले ल्याएको छ होइन, ल्याउने प्रोसेसमा छ। सो अहिलेसम्म लागू भएको छैन, जनवरीबाट सुरु गर्छ भनेको छ र मार्चबाट चाहिँ कम्पलसरी हुन्छ भनेको छ। त्यो चाहिँ प्री एराइभल इन्टिग्रेसन कोर्स भन्ने छ। त्यसभित्र चाहिँ माल्टा सम्बन्धी कल्चरल थिङहरू, यहाँको नर्म्स एन्ड भ्यालुजहरू, यहाँको ट्रेडिसन होइन, यहाँको माल्टा चाहिँ कस्तो हो, कस्तो टाइपको हुन्छ, कस्तो कल्चर हो, सबै कुराहरू चाहिँ बेसिक्स कुराहरू त्यहाँ सिकाउँछ भनेको छ। इङ्ग्लिस टेस्टदेखि लिएर तपाईँको चाहिँ तपाईँ के जबमा आउने हो सबै कुराहरू चाहिँ विशेष नर्मल्ली सबै नलेजहरू दिने भनेर भनेको छ है। सो मैले सुनेअनुसार चाहिँ यो स्किल पासको वेबसाइटबाट चाहिँ पब्लिस हुन्छ भनेर भनेको छ, बट अहिलेसम्म यो यसको बारेमा कहाँबाट पब्लिस हुन्छ भनेर अफिसियली चाहिँ मैले भनेको देखेको छैन, बट we will wait है, हामी हेरौँ, जनवरीमा थाहा हुन्छ। त्यसपछि चाहिँ मार्चबाट चाहिँ यो कम्पलसरी लागू गर्छ। यदि यो तपाईँको चाहिँ गर्नु पर्यो भने त्यसको लागि 250 युरो तिर्नुपर्छ है। सो यहाँ बुझ्नुपर्ने कुरा के छ भने अब तपाईँ नर्मल्ली क्लिनरदेखि लिएर अरू कुनै जबमा आउँदै हुनुहुन्छ जो स्किल पास चाहिँदैन भने त्यसलाई पहिला सुरुमा 250 युरो तिरेर तपाईँले चाहिँ प्री एराइभल इन्टिग्रेसन कोर्स गर्नु पर्यो कम्प्लिट। त्यसपछि सिङ्गल पर्मिटको एप्लिकेसनको लागि प्रोसेस गर्नु पर्यो, सबै डकुमेन्टहरू दिएर त्यहाँ पनि फी तिर्नुपर्छ। त्यो भनेको 600 युरो तपाईँले तिर्नु पर्यो। 600 प्लस 250 भनेको 850 भयो। अब तपाईँ चाहिँ होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, सेफ कुकहरूमा आउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ 475 तपाईँले युरो तपाईँले एक्स्ट्रा तपाईँले फेरि थप्नुपर्ने हुन्छ। त्यो चाहिँ होटेल इन्डस्ट्रीमा आउने मान्छेले चाहिँ स्किल पास गर्नुपर्छ भनेर तपाईँले चाहिँ त्यो पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। फर्स्टमै दुईवटा कोर्स तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ इनकेस तपाईँ चाहिँ होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने। सो तपाईँ आफै जोड्नु होला, 250 प्लस 475 प्लस 600, सो कति भयो तपाईँहरू आफैले चाहिँ हिसाब गर्न सक्नुहुनेछ। 600 प्लस 400 भन्यो भने चाहिँ कति भयो, 7 8 9 10, 1000 रुपियाँ त्यहीँ भइहाल्यो होइन, 1075 त्यहीँ भइहाल्यो। अर्को 250 जोड्यो भने चाहिँ तपाईँको चाहिँ लगभग लगभग 1325 समथिङ हुने रहेछ होइन। सो त्यति तपाईँको फर्स्टमा नै खर्च हुन्छ इनकेस तपाईँ चाहिँ होटेल इन्डस्ट्रीमा तपाईँ चाहिँ आउँदै हुनुहुन्छ भने है। सो अब तपाईँले चाहिँ वर्क पर्मिट सबमिट गरिसकेपछि चाहिँ सबै कुरा भएपछि लास्टमा तपाईँले एउटा इमेल आउँछ, त्यसमा चाहिँ लिङ्क आउँछ। लास्टमा तपाईँको कम्पनीको नाम, तपाईँको नाम सबै कुराहरू दिन्छ। त्यसपछि अन्तमा तपाईँको एउटा लिङ्क छ, त्यहाँबाट तपाईँले चाहिँ आफै आफ्नो एप्लिकेसन्सको स्ट्याटस के भइरहेको छ तपाईँले चेक गर्न सक्नुहुनेछ है। सो त्यो चाहिँ कस्तो हो भने चाहिँ तपाईँको कम्पनीको ओनरकोमा पनि जान्छ, तपाईँको अब एजेन्टको थ्रुबाट गरेको छ, मेन पावरको थ्रुबाट गरेको छ भने अब कसको इमेल राखिएको छ, खासमा एप्लिकेन्टको इमेलमा आउनुपर्ने हो, तर जसको इमेल राखिएको छ उनको इमेलमा त्यो लिङ्क जान्छ।
त्यो लिङ्कबाट तपाईँको एप्लिकेसन कहाँ पुगिरहेछ सबै कुराहरू चाहिँ ट्र्याक गर्नु मिल्छ। सो एप्लिकेसन्स पनि अब वर्क पर्मिट सबमिट गरेको चाहिँ कसैको चाँडै पर्मिट आउँछ भने कसैको टाइम लाग्छ। अफिसियल्ली उनीहरूले भनेअनुसार चाहिँ 2 महिनामा तपाईँको चाहिँ वर्क पर्मिट आइसक्नुपर्छ भनेर भनेको छ। एकदमै टाइम लाग्ने भनेको चाहिँ 4 महिना भनेको छ, तर सधैँ भनेको जस्तो हुँदैन। कहिलेकाहीँ चाहिँ अब डकुमेन्टहरू यताउति पनि नपुगेको हुनसक्छ, कहिलेकाहीँ चाहिँ अब 2 महिना पनि लाग्दैन, कहिलेकाहीँ 4 महिनाभन्दा पनि बढी समय लाग्छ है पर्मिट आउनका लागि। अब तपाईँको अब स्ट्याटसहरू पनि फर्स्टमा सबमिट हुन्छ, तपाईँको केही डकुमेन्टहरू पेन्डिङ छ भने तपाईँको पेन्डिङ देखाउँछ हैन। अब तपाईँको चाहिँ डकुमेन्टहरू चाहिँ तपाईँको चाहिँ थर्ड पार्टीमा पुगेको छ भने तपाईँको चाहिँ थर्ड पार्टीमा भनेर देखाउँछ। सबैभन्दा टाइम लाग्ने भनेको चाहिँ थर्ड पार्टीमा गएर टाइम लाग्छ हैन। सो थर्ड पार्टी भनेको चाहिँ यस्तो छ, तपाईँले यहाँ डकुमेन्टहरू सबमिट गरिसकेपछि यहाँ एउटा आइडेन्टिटा भन्ने एजेन्सी छ हैन, एजेन्सीमा डकुमेन्ट जान्छ। एजेन्सीले चाहिँ सरर डकुमेन्टहरू चेकलिस्टमा दिएअनुसार सबै डकुमेन्टहरू ठिक छ कि छैन सबै कुराहरू चेक गरिसकेपछि अर्को एउटा एजेन्सी छ यहाँ माल्टामा, जब प्लस भन्ने। जब प्लसले चाहिँ तपाईँको कम्पनीको डिटेलहरू सबै राख्छ हैन। सो यो कम्पनीमा कति मान्छे चाहिरहेको छ, त्यो कम्पनी भएको हरेक मान्छेको डेटा त्यो एजेन्सीसँग हुन्छ। त्यो एजेन्सीले चाहिँ अब कति मान्छे चाहिएको हो सबै कुराहरू क्यालकुलेट गरेर फाइनली उसले चाहिँ ओके यो कम्पनीलाई चाहिँ मान्छे चाहिएको हो भनेर भनिसकेपछि आइडेन्टिटाले चाहिँ एप्रुभ गर्छ। सो जब प्लसमा धेरै टाइम लाग्छ। त्यो चाहिँ थर्ड पार्टी भनेको म्याक्सिमम् भनेको चाहिँ स्टेक होल्डर भन्छ उनीहरूले खासमा, बट त्यो चाहिँ जब प्लस हो। जब प्लसले सबै कुराहरू गर्छ। भोलि पर्सि जब प्लस के हो भन्ने कुरा चाहिँ तपाईँ माल्टा आएपछि थाहा पाउनुहुन्छ। सो जब प्लसमा नै सबै कुराहरू हुन्छ, तपाईँको रेजिस्टर गरेको छ कि छैन हैन जब प्लसमा। अब आइडेन्टिटामा तपाईँले चाहिँ सबै डकुमेन्ट हेरे पनि जब प्लसमा रेजिस्टर हुनुपर्छ। कोही मान्छे त्यहाँबाट निस्किएको छ, कोही मान्छे चाहिँ नयाँ आएको छ भने पनि सबै चाहिँ जब प्लसमा रेजिस्टर हुनुपर्छ है। सो त्यो कारणले गर्दाखेरि सबै स्ट्याटसहरू हेर्दै जाने, फाइनली चाहिँ तपाईँको चाहिँ रेडी फर एप्रुभल भनेपछि तपाईँको चाहिँ प्रिन्सिपल लेटर आउँछ, जसलाई हामी वर्क पर्मिट भन्छौँ हैन। सो तपाईँको इमेलमा आउँछ। त्यसपछि नेक्स्ट स्टेप तपाईँको सुरु हुन्छ। फर्स्ट स्टेप भनेको चाहिँ यति हो, पर्मिट आउन्जेलसम्म। अब पर्मिट नै आएन भने त्यो छुट्टै कुरा हो, तर पर्मिट आउन्जेलसम्म फर्स्ट स्टेप हो। त्यसपछिको सेकेन्ड स्टेप सुरु हुन्छ तपाईँको है। सो फर्स्ट स्टेपमा तपाईँले के कुराहरू बुझेन भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। सो यो भिडियो एकदम लामो हुन्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको छु। यो भिडियो हेरिसकेपछि लगभग लगभग तपाईँलाई एउटा कम्बाइन्ड नलेज हुन्छ कि कसरी काम हुँदो रहेछ भनेर है। सो त्यो कारणले गर्दाखेरि मैले यो लङ भिडियो रेकर्ड गरेको छु। सो तपाईँले चाहिँ धैर्य धारण गरेर तपाईँले सुन्न सक्नुहुनेछ। सो हामी सेकेन्ड स्टेपमा जानेछौँ। अब तपाईँको चाहिँ जब आइडेन्टिटाबाट तपाईँको चाहिँ वर्क पर्मिट आउँछ, एप्रुभल इन प्रिन्सिपल लेटर भनेर आउँछ। सो तपाईँको अहिलेको रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ जब तपाईँको चाहिँ एप्रुभल इन प्रिन्सिपल लेटर आएको 60 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ भिएफएस ग्लोबलमा गएर आफ्नो भिजा एप्लिकेसन चाहिँ सबमिट गरिसक्नुपर्छ। त्यो भनेको चाहिँ एउटा भ्यालिड टाइम तोकिदिएको हुन्छ। तपाईँको चाहिँ वर्क पर्मिटको भ्यालिड भनेको चाहिँ त्यो एप्रुभल इन प्रिन्सिपल लेटरको भ्यालिड भनेको चाहिँ 180 डेज हुन्छ। सो 180 डेजमा पनि 60 डेजभित्र चाहिँ भिएफएस ग्लोबलभित्र गएर तपाईँले चाहिँ आफ्नो भिजा एप्लिकेसन, पासपोर्टहरू बुझाउने, अरू नाना थरी डकुमेन्टहरू बुझाएर तपाईँले एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ, फर्स्टमा तपाईँले एप्रुभल इन प्रिन्सिपल लेटर आइसकेपछि अब तपाईँ कोही तपाईँको चाहिँ अब कस्तो हुन्छ, तपाईँ आफैले एप्लाई गरेको हो कि एजेन्सीको थ्रुबाट एप्लाई गरेको हो कि माल्टामा तपाईँको कोही मान्छेहरू छ भने उनीहरूको थ्रुबाट एप्लाई गरेको हो कि होइन। सो आफैले एप्लाई गरेको छ भने कम्पनीले नै तपाईँलाई भन्छ कि अब यो डकुमेन्ट प्रिपेयर गर्नुहोस् भनेर भन्छ भने अब तपाईँ माल्टामा भएको मान्छेको थ्रुबाट एप्लाई गरेको छ अथवा मेन पावरको थ्रुबाट एप्लाई गरेको छ भने उनीहरूले यो डकुमेन्टहरू यसरी गर्नुहोस् भनेर उनीहरूले तपाईँलाई चाहिँ भन्छ। अब त्यति पनि भनेन भने तपाईँ आफैले चाहिँ भिएफएस ग्लोबलको वेबसाइटमा गएर तपाईँ चेक गर्न सक्नुहुनेछ के के डकुमेन्टहरू चाहिन्छ भनेर। भिएफएस ग्लोबलमा चेकलिस्ट छ जुन चाहिँ आइडेन्टिटीले दिएको हो। सो तपाईँले चाहिँ वेबसाइटमा गएर चेक गर्न सक्नुहुनेछ है। सो अब यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ अब यो बेलामा चाहिँ तपाईँ अब आफैले एप्लाई गरेको छ भने कुनै कम्पनीले पैसा माग्दैन होइन, कुनै कुनैले माग्न सक्छ भने कुनैले चाहिँ फर्स्टमै पैसा पनि माग्छ भने अब तपाईँ मेन पावरको थ्रुबाट माल्टामा भएको मान्छेहरूको थ्रुबाट एप्लाई गर्नुभएको छ भने तपाईँलाई यो सेकेन्ड फेजमा आउँदाखेरि पैसाहरू माग्छ। सो पैसा बेसिकली किन माग्छ भन्ने कुराहरू पनि म तपाईँलाई भन्छु। अब फर्स्टमा चाहिँ कस्तो हुन्छ भने आफैले एप्लाई गरेको छ भने मेन कम्पनीले तपाईँ आफैलाई चाहिँ अपोइन्टमेन्टहरू लिनु, यो यो डकुमेन्ट प्रिपेयर गर्नु भन्छ भने अब मेन पावरको थ्रुबाट गरेको छ भने मेन पावरले आफ्नो चार्जहरू पनि लिन सक्छ यो बेलामा। अब माल्टाको मान्छेको थ्रुबाट बसेको छ भने उनीहरूले पनि आफ्नो चार्जहरू पनि लिन सक्छ। तर बेसिकली कस्तो खर्च हुन्छ भन्ने कुरा चाहिँ म यो भिडियोमा तपाईँलाई भन्नेछु। सो पर्मिट आइसकेपछिको फर्स्ट कुरा तपाईँले ख्याल गर्नुपर्ने भनेको चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। भिएफएस ग्लोबलको अपोइन्टमेन्ट लिँदाखेरि नेपालको जुन हाम्रो कार्डहरू चल्दैन, विशेष गरी डलर कार्ड तपाईँले युज गर्न सक्नुहुनेछ। सो कहिलेकाहीँ चाहिँ त्यो पनि डिक्लाइन हुन्छ, कहिलेकाहीँ त्यो लिन सक्छ, लिन्छ। सो तपाईँले चाहिँ नेपालको ब्याङ्कहरूमा गएर तपाईँले डलर कार्ड बनाउन सक्नुहुनेछ। लगभग 250 लाग्छ। सो 250 युरो चाहिँ यहाँको आइडेन्टिटीलाई भिएफएस ग्लोबलको अपोइन्टमेन्टको फी तिर्नुपर्ने हुन्छ। 150 वाला पनि छ, त्यो स्ट्यान्डर्ड हो, अलिकति ढिला तपाईँको चाहिँ डेटहरू देखाउँछ। तपाईँसँग टाइम छ भने त्यो पनि गर्न सक्नुहुनेछ, तपाईँसँग टाइम छैन भने 250 वाला तपाईँको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, जो चाहिँ भिएफएस ग्लोबलमा डकुमेन्ट बुझाउन जाँदाखेरि तपाईँको लिएको अपोइन्टमेन्टको फी त्यो चाहिँ डाइरेक्ट यहाँको आइडेन्टिटीको एकाउन्टमा जम्मा हुन्छ तपाईँको पैसा है। सो त्यो चाहिँ तपाईँ आफैले गर्दा पनि गर्नै पर्यो, एजेन्टले गरे पनि गर्नै पर्यो, चाहे त्यो तपाईँको माल्टामा भएको मान्छेले गरे पनि त्यो तपाईँले जसरी पनि तिर्नै पर्यो है। त्यसपछिको नेक्स्ट स्टेपमा हामी जान्छौँ। तपाईँले अपोइन्टमेन्ट लिइसकेपछि अब भिएफएस ग्लोबलको लागि डकुमेन्टहरू तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। सो भिएफएस ग्लोबलको चेकलिस्टमा चाहिँ चेकलिस्टहरू दिएको छ, तपाईँले त्यो चेकलिस्टहरू पढ्न सक्नुहुनेछ। मैले भिडियोहरू पनि बनाइरहेको छु त्यो कुराहरू, तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ र यो भिडियोमा पनि म तपाईँलाई बताउनेछु के के डकुमेन्टहरू तपाईँलाई मेन गरी चाहिन्छ भनेर है। सो माल्टाबाट तपाईँलाई चाहिँ वर्क पर्मिट आइसकेपछि अपोइन्टमेन्ट पनि लियो, त्यसमा तपाईँले चाहिँ कम्पनीबाट एक दुईवटा डकुमेन्ट तपाईँलाई एक्स्ट्रा अब पठाउनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँले चाहिँ कम्पनीबाट पठाउनु पर्ने डकुमेन्ट भनेको चाहिँ इन्भिटेसन लेटर हो, जुन चाहिँ एक पेजको हुन्छ हैन। त्यहाँ चाहिँ इन्भिटेसन लेटर भनेर लेखिएको हुन्छ। म चाहिँ यो मान्छेलाई चाहिँ यो जबमा इन्भाइट गरेको छु भनेर कम्पनीको एचआर अथवा ओनर अथवा डिरेक्टर जसले भनौँ पनि सिग्नेचर गरेको एउटा पेपर दिन्छ, त्यो जसलाई चाहिँ हामी इन्भिटेसन लेटर भन्छौँ है। नेक्स्ट भनेको चाहिँ इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट अथवा कन्ट्र्याक्ट भनेको होइन, वर्क कन्ट्र्याक्ट भनौँ, त्यो पनि हुन्छ। त्यो पनि दुवैजनाले साइन गरेको हुनुपर्छ अथवा यहाँ साइन गरेको छ भने तपाईँको माझमा डकुमेन्ट आइसकेपछि तपाईँले त्यसलाई साइन गर्नुपर्ने हुन्छ। सो यो मेन डकुमेन्ट कम्पनीले तपाईँलाई दिनुपर्ने हुन्छ, दुईवटा document. Approval in principle letter त तपाईँको इमेलमा आएको छ भने चाहिँ दिनु परेन, इमेलमा आएको छैन भने तपाईँले चाहिँ कम्पनीले चाहिँ तपाईँलाई चाहिँ यो तिनवटा डकुमेन्ट विशेष गरी तपाईँलाई प्रोभाइड गर्छ है। सो भिडियो लामो भएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरू मैले बिर्सिन पनि सक्छु होइन, सो म सम्झिँदै बोल्दैछु। सो तपाईँले चाहिँ धैर्य धारण गरेर सुन्न सक्नुहुनेछ। वर्क पर्मिट आइसकेपछि भिएफएस ग्लोबलको अपोइन्टमेन्ट लिइसकेपछि कम्पनीबाट पठाउनु पर्ने डकुमेन्ट भनेको इन्भिटेसन लेटर, त्यसपछि इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट अथवा कन्ट्र्याक्ट भनौँ, वर्क कन्ट्र्याक्ट, यो दुईवटा मेन डकुमेन्ट पठाउनु पर्यो। अब तपाईँलाई चाहिँ एप्रुभल इन प्रिन्सिपल लेटर इमेलमा आएको छैन भने त्यो तपाईँलाई कम्पनीले पठाउँछ, अथवा तपाईँको एजेन्टले गरेको छ भने एजेन्टको इमेलमा आएको हुनसक्छ, त्यो प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसपछिको फोर्थ डकुमेन्ट एउटा हुन्छ जसलाई चाहिँ हामीले चाहिँ एकोमोडेसन अफ प्रुफ भन्छौँ, जुन चाहिँ तपाईँ माल्टा आएर कहाँ बस्ने भन्ने हुन्छ। सो धेरै मान्छेको प्रब्लम यसमा आएर पनि अड्किन्छ है। फर्स्ट प्रब्लम त अपोइन्टमेन्ट नै भइहाल्यो। अपोइन्टमेन्ट लिनको लागि नेपालको अब ब्याङ्कको कार्डहरू चल्दैन, त्यो डलर कार्ड चल्छ अनि कहिलेकाहीँ त्यो फेरि डिक्लाइन भइदिन्छ। अनि सेकेन्ड प्रब्लम आएर आउँछ यहाँ एकोमोडेसन अफ प्रुफमा। एकोमोडेसन अफ प्रुफ भनेको मैले अघि नै भनेको कि तपाईँ माल्टा आएर चाहिँ कहाँ बस्ने हो। विशेष गरी माल्टा आएर तपाईँ चाहिँ अब होटेलमा पनि आएर बस्न सक्नुहुन्छ, त्यसपछि तपाईँ विभिन्न कोठाहरू खोजेर तपाईँ बस्न सक्नुहुन्छ। अर्को अप्सन भनेको चाहिँ कम्पनीले नै तपाईँको चाहिँ कुनै कुनै कम्पनीले चाहिँ यो मान्छेलाई चाहिँ म एकोमोडेसन दिन्छु भनेर एउटा लेटर बनाइदिन्छ। त्यो फेक हो, खासमा त यो मान्छेले चाहिँ यहाँ बस्छ भनेर बनाइदिएको हुँदैन है, खासमा चाहिँ जस्ट देखाउनको लागि चाहिँ बनाइदिएको डकुमेन्ट हो त्यो खासमा है। अब त्यो एड्रेस लेखेको हुन्छ, सबै लेखेको हुन्छ, त्यहीँ राख्न पनि सक्छ, तर 90% मान्छेहरू त्यहाँ गएर, 99% भनौँ न होइन, त्यो मान्छेहरू गएर त्यहाँ बस्दैन। सो जस्ट सो अपको लागि बनाएको हुन्छ भने कोही कोहीले चाहिँ जेन्युन नै पनि बनाएको हुन्छ। सो फर्स्टमा भने अरे होटेल बुकिङ गरेर तपाईँहरू आउन सक्नुहुनेछ। विशेष गरी यो प्रब्लम चाहिँ सेल्फ एप्लाई गर्नेहरूको लागि, अनलाइन जसले एप्लाई गरेको छ उहाँहरूको लागि चाहिँ होटेल बुकिङ गर्नुपर्ने हुन्छ, किनभने यहाँ मान्छे कोही हुँदैन। कुनै कुनै कम्पनीले तपाईँलाई चाहिँ एकोमोडेसनको बारेमा केही पनि थाहा हुँदैन, उनीहरूले यो प्रोसेसहरू कुनै कम्पनीहरूलाई चाहिँ कुनै कम्पनीले सबै थाहा हुन्छ, अनि त्यो अनुसारले तपाईँले चाहिँ होटेल बुकिङ गरेर आउनुपर्ने हुन्छ। होटेल बुकिङ चाहिँ मैले पनि बुक गरेर आएको थियो होइन। मैले एप्लाई गर्दाखेरि पनि आफूले चाहिँ होटेल बुकिङ बुक गरेको थियो। सायद मैले जहाँसम्म लाग्छ 13-14 दिनको होटेल बुकिङ बुक गरेर आएको थियो है। सो होटेल बुक गर्नलाई तपाईँलाई समस्या भयो भने चाहिँ नेपालको टुर एन्ड ट्राभलहरूमा गएर पनि तपाईँले होटेल बुकिङ गर्न सक्नुहुनेछ। नेपालको चाहिँ सबै टुर एन्ड ट्राभलबाट तपाईँले चाहिँ यो गर्न सक्नुहुनेछ। जस्ट कन्फर्मेसन गरेको चाहिँ चाहियो, कन्फर्मेसन नम्बर चाहिन्छ। सो कतिले फेक पनि बनाइदिन्छ, फेक चाहिँ नगर्नु होला, बरु पैसै तिरेर भए पनि जेन्युन नै बनाउनु होला। किनभने त्यो चाहिँ त्यो तपाईँको डेट आउनुभन्दा 2-4 दिन अगाडि तपाईँले क्यान्सल गरिदियो भने पनि पैसा फिर्ता, पैसा तपाईँको लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो तरिकाले अग्रिम पैसा तिर्नु नपर्ने, तर जस्ट बुकिङको लागि पैसालाई चाहिँ रिजर्भ गर्ने टाइपको हुन्छ, त्यो होटेल बुकिङ तपाईँले गर्न सक्नुहुनेछ जो जति अनलाइन गरेको छ। अनि फर्स्ट अप्सन भनेको चाहिँ त्यो भयो है, एकोमोडेसन अफ प्रुफमा होटेल बुकिङ। सेकेन्ड अप्सन भनेको चाहिँ लिज एग्रिमेन्ट। यो चाहिँ विशेष गरी कसलाई सजिलो हुन्छ भने जो जति चाहिँ जसको चाहिँ माल्टामा आफ्नो मान्छेहरू छ उहाँहरूको थ्रुबाट यो गर्दा चाहिँ बेस्ट हुन्छ, अथवा मेन पावरबाट गरेको मान्छेहरूलाई पनि यो कामहरू गर्छ, किनभने पहिले उनीहरूको यहाँ मान्छेहरू हुन्छ, लिङ्कहरू हुन्छ, कम्पनीले सबै कुरा भनिसकेको हुन्छ। सो सबै कुरा त्योहरू गर्न सक्छ। लिज एग्रिमेन्ट भन्ने हुन्छ। सो लिज एग्रिमेन्टको लागि पैसाहरू दिनुपर्ने हुन्छ। सो के कति लाग्छ भन्ने कुरा चाहिँ अब मैले यति लाग्छ भनेर भन्न सक्दैन। सो तपाईँहरू आफैले चाहिँ यति लाग्छ भनेर कति लाग्छ भनेर एजेन्टलाई सोध्ने, एजेन्टले यति लाग्छ भन्छ अथवा कम्पनीको मान्छेले यति लाग्छ भन्छ होला, त्यो अनुसारले तपाईँलाई पैसा पे गर्न सक्नुहुनेछ। नर्मली 150 देखि लिएर 300 त्यस्तो लिन्छ। सो कसैले जेन्युन एग्रिमेन्ट गरेको छ भने भोलि भिजा लायो भने तपाईँ त्यही अपार्टमेन्टमा आएर बस्न पनि सक्नुहुन्छ। भोलि भिजा लाएन भने चाहिँ तपाईँको केही पनि हुँदैन, त्यो पैसा तपाईँको गयो है। सो लिज एग्रिमेन्ट गर्दाखेरि पनि तपाईँको पैसा जान्छ, 150 देखि माथि जान्छ। सो त्यो कारणले गर्दाखेरि त्यो छुट्टै भयो। अर्को भनेको चाहिँ थर्ड अप्सन भनेको चाहिँ डिक्लेरेसन अफ प्रुफ भन्ने एउटा फर्म हुन्छ, त्यो चाहिँ कम्पनीले प्रोभाइड गर्छ विशेष गरी, अथवा हाउस ओनरहरूले पनि दिन्छ त्यो होइन। कसैले चाहिँ lease agreement plus declaration of proof पनि बुझाइरहेको हुन्छ, तर तिनवटामा एउटा मात्रै डकुमेन्ट बुझाउने हो, जुनै बुझाउँदा पनि हुन्छ। सो डिक्लेरेसन अफ प्रुफ भनेको चाहिँ खासमा कम्पनीको ओनरहरूले चाहिँ यो मान्छेलाई चाहिँ यो ठाउँमा म बस्नको लागि दिन्छु भनेर एउटा डिक्लेयर गरेको फर्म हो। सो त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ, त्यो फर्म चाहिँ नोटरी गरेको पनि हुनुपर्छ है। सो त्यो कारणले गर्दाखेरि यहाँबाट डकुमेन्ट पठाउँदाखेरि बेस्ट भनेको लिज एग्रिमेन्ट र डिक्लेरेसन अफ फर्म चाहिँ नोटरी गरेर पठायो भने चाहिँ बेस्ट हुन्छ है। सो त्यो भयो। माल्टाबाट पठाउनु पर्ने, माल्टाबाट आउनुपर्ने जम्मा जम्मी डकुमेन्ट भनेको चारवटा हो। First approval in principle letter तपाईँको इमेलमै आउँछ। सेकेन्ड इन्भिटेसन लेटर तपाईँलाई कम्पनीले दिन्छ। थर्ड चाहिँ वर्क कन्ट्र्याक्ट अथवा जसलाई चाहिँ हामीले इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट भन्छौँ, त्यो तपाईँलाई चाहिँ कम्पनीले प्रोभाइड गर्छ है। सो अर्को फोर्थमा मैले भनेको थियो एकोमोडेसन अफ प्रुफभित्र तिनवटा अप्सन भनेको थियो, होटेल बुकिङ, लिज एग्रिमेन्ट र डिक्लेरेसन अफ प्रुफ। सो यो तिनवटा डकुमेन्टमा तपाईँले एउटा जुनै बुझाए पनि हुन्छ, तपाईँले चाहिँ जुन तपाईँलाई सजिलो हुन्छ त्यो डकुमेन्ट तपाईँले चाहिँ बुझाउन सक्नुहुनेछ। यो डकुमेन्ट तपाईँले चाहिँ माल्टाबाट प्राप्त गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ नेपालको भिएफएस ग्लोबलको अपोइन्टमेन्ट लिइसकेको छ, त्यो डेट अनुसार तपाईँले चाहिँ चेकलिस्ट चेक गर्ने, अनि नेपालको चाहिँ भिएफएस ग्लोबलको वेबसाइटमा के के डकुमेन्ट बुझाउनु पर्छ भनेर चेकलिस्ट आइडेन्टाले भिएफएस ग्लोबललाई दिएको छ, भिएफएस ग्लोबलको वेबसाइटमा छ। सो तपाईँहरू आफैले गएर पनि चेक गर्न सक्नुहुनेछ र यो भिडियोमा पनि म तपाईँलाई चाहिँ त्यो चेकलिस्टमा के के हुन्छ अब तपाईँलाई चाहिँ म सरसर्ती बताउने छु है त। सो हामी भिएफएस ग्लोबलमा तपाईँलाई चाहिँ डकुमेन्ट बुझाउन जाँदाखेरि चाहिँ चाहिने चेकलिस्टको बारेमा हामी कुराकानी गर्नेछौँ है। सो तपाईँले चाहिँ फर्स्टमा तपाईँले भिएफएस ग्लोबलमा जाँदाखेरि तपाईँले बुझाउनु पर्ने भनेको चाहिँ भिजा एप्लिकेसन फर्म हो है। सो तपाईँले भिएफएस ग्लोबलको चेकलिस्टमा पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। फर्स्टमा बुझाउने भनेको चाहिँ तपाईँले चाहिँ भिजा एप्लिकेसन फर्म हो। त्यसपछि तपाईँको चाहिँ कम्पनीबाट आएको डकुमेन्ट, तपाईँको त्यो चारवटा डकुमेन्ट, माल्टाबाट आएको त्यो चारवटा डकुमेन्ट भयो, त्यो तपाईँले बुझाउनु पर्यो। त्यसपछिको अर्को भनेको चाहिँ नेपालमा गर्नुपर्ने भनेको चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले ट्राभल मेडिकल इन्सुरेन्स भन्छौँ है। सो त्यो तपाईँले गरेको हुनुपर्ने हुन्छ। सो यसमा चाहिँ के छ भने उनीहरूले चाहिँ रिक्वायरमेन्टहरू तोकिदिएको छ है। सो इन्सुरेन्सको बारेमा चाहिँ तपाईँले चाहिँ चेकलिस्टमा जुन लेखेको छ त्यो अनुसारको तपाईँले चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स गर्दाखेरि जुनैसुकै कम्पनीबाट तपाईँले चाहिँ इन्सुरेन्स गर्न सक्नुहुनेछ, बस तपाईँले चाहिँ बिर्सिन नहुनुपर्ने कुरा चाहिँ उनीहरूले तोकेको रिक्वायरमेन्ट चाहिँ तपाईँले पुरा गरेको हुनुपर्छ, जुनै पनि इन्सुरेन्स कम्पनीबाट गरेको तपाईँले हुन्छ। सो त्यसमा चाहिँ विशेष गरी बारकोड भयो भने बेस्ट हो होइन। सो रिक्वायरमेन्टको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ है त। इन्सुरेन्सको बारेमा चाहिँ तपाईँले चाहिँ गर्दाखेरि चाहिँ रिक्वायरमेन्टहरू तोकिएको छ, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। फर्स्ट रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँले चाहिँ उनीहरूले भनेको छ मिनिमम 30,000 होइन, मिनिमम 30,000 चाहिँ युरो, तपाईँ चाहिँ युरो अथवा युएसडी छ जस्तो लाग्छ, मिनिमम 30,000 तपाईँले चाहिँ युरो कभर गरेको चाहिँ इन्सुरेन्स तपाईँले गर्नु पर्यो है। सो ट्राभलिङको बिचमा तपाईँलाई केही भइहाल्यो भने चाहिँ मेडिकलको उसको केसमा तपाईँले चाहिँ 30,000 मिनिमम युरो कभर गरेको तपाईँको चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। सो हामीले इन्सुरेन्सहरू गराउँदाखेरि चाहिँ तपाईँको चाहिँ 1 लाख युरोसम्म होइन, 1 लाख युरोसम्म चाहिँ कभर गर्ने इन्सुरेन्स गरेको छु। सो त्यही कारणले गर्दाखेरि तपाईँसँग चाहिँ अब टाइम छ भने, ब्यालेन्सहरू छ भने तपाईँले चाहिँ त्यो इन्सुरेन्स तपाईँले गर्न सक्नुहुनेछ। इन्सुरेन्सको अवधि चाहिँ पिरियड चाहिँ तपाईँको चाहिँ 180 डेजको इन्सुरेन्स गर्नुपर्ने हुन्छ र 180 डेजको गर्नुपर्ने हुन्छ र त्यो इन्सुरेन्स चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्टको दिनदेखि, भिएफएस ग्लोबलमा तपाईँ जहिले डकुमेन्ट बुझाउन जाँदै हुनुहुन्छ त्यो दिनदेखि लिएर 180 दिनसम्मको चाहिँ पिरियडको चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल अब तपाईँको चाहिँ जनवरी 1मा तपाईँको भिएफएस ग्लोबलको अपोइन्टमेन्ट छ भने चाहिँ जनवरी 1बाट चाहिँ 180 दिन पुगेको चाहिँ इन्सुरेन्स गर्नु पर्यो, जसमा चाहिँ तपाईँको नाम उल्लेख गरेको हुनु पर्यो, तपाईँको चाहिँ पासपोर्ट नम्बर उल्लेख गरेको हुनु पर्यो र कहाँ ट्राभल गर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरेको भए चाहिँ बेस्ट हुन्छ। त्यो टाइपको तपाईँले चाहिँ इन्सुरेन्स तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। सो मैले भने फर्स्टमा इन्सुरेन्स गर्दाखेरि ख्याल गर्नु भनेको चाहिँ कति तपाईँको चाहिँ कभर गरेको छ त्यो तपाईँले हेर्नु पर्यो, त्यो टाइपको तपाईँको इन्सुरेन्स गर्नु पर्यो। मिनिमम 30,000 युरो कभर गरेको इन्सुरेन्स गर्नु पर्यो, सक्यो भने 1 लाख युरो कभर गरेको इन्सुरेन्स तपाईँले गर्नुहोस्। अर्को भनेको 180 डेजको इन्सुरेन्स हुनु पर्यो र त्यो चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्टको दिनदेखि, भिएफएस ग्लोबलमा तपाईँको जुन दिन डकुमेन्ट सबमिसन गर्न जानुहुन्छ त्यो दिनदेखि लिएर 180 दिनसम्मको तपाईँले चाहिँ इन्सुरेन्स गर्नु पर्यो है। सो मेन ख्याल गर्नुपर्ने भनेको त्यो हो। अब तपाईँको चाहिँ त्योभित्र पासपोर्ट नम्बरदेखि लिएर होइन, अनि तपाईँको नामहरूदेखि लिएर सबै लेखिएको हुन्छ, विशेष गरी त्यो कुराहरूलाई पनि ख्याल गर्नु होला र बारकोड भयो भने चाहिँ बेस्ट हुन्छ। सो त्यो इन्सुरेन्स तपाईँले गर्न सक्नुहुनेछ। इन्सुरेन्स गर्न जाँदाखेरि चाहिँ हामीले चाहिँ ट्राभल इन्सुरेन्स भनेर भन्नुपर्छ र उहाँले त्यो गरिदिनु हुन्छ है। सो यो केसमा चाहिँ के हुन्छ भने भोलि तपाईँको भिजा रिजेक्ट भयो भने पनि इन्सुरेन्सको पैसा चाहिँ रिफन्ड गर्छ। सो मिनिमम चार्जेसहरू इन्सुरेन्स कम्पनीले काट्छ। सो इन केस तपाईँको भिजाहरू रिजेक्ट भयो भने चाहिँ इन्सुरेन्स कम्पनीमा गएर तपाईँले चाहिँ भन्न सक्नुहुनेछ मेरो भिजा रिजेक्ट भयो। सो रिजेक्ट भएको पेपर उनीहरूलाई दिने, त्यसपछि चाहिँ उनीहरूले चाहिँ इन्सुरेन्सको पैसा रिफन्डको लागि प्रोसेस गर्छ। यो कुरा पनि तपाईँले चाहिँ नबिर्सिनु होला है त। सो हामी अर्को कुरा गर्नेछौँ है त। अर्को भनेको चाहिँ टिकट है। सो यो इन्सुरेन्सकै बारेमा कुरा गरौँ। अब इन्सुरेन्स अब तपाईँ नेपालमा हुनुहुन्छ भने जुनैसुकै इन्सुरेन्सबाट गर्दा भयो, दुबईमा हुँदा पनि जुनैसुकै इन्सुरेन्सबाट पनि गर्दा भयो, तपाईँले चाहिँ अनलाइनबाट गर्दा पनि फरक पर्दैन, जस्ट रिक्वायरमेन्टहरू चाहिँ उनीहरूको चाहिँ भनेको अनुसार तपाईँले पुरा गर्नु पर्यो है। सो अर्को पोइन्टमा आउँछौँ टिकट। हामी त्यसलाई चाहिँ आइटिनरी टिकट भन्छौँ होइन। सो आइटिनरी टिकट भनेको चाहिँ जेनरली कस्तो हुन्छ भने तपाईँ कुन दिनमा तपाईँ माल्टा आउँदै हुनुहुन्छ होइन, कुन समयमा तपाईँ माल्टा आउँदै हुनुहुन्छ, कुन कुन देश भएर तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, यो कुराहरू उल्लेख गरेको हुन्छ, जसलाई चाहिँ जुन चाहिँ टिकट जस्तै हो, टिकट जस्तै हो, तर हामी जस्तै त्यो चाहिँ ओरिजिनल चाहिँ हुँदैन, जस्ट आइटिनरी हुन्छ। सो त्यसको लागि चाहिँ टुर एन्ड ट्राभलहरूमा गएर मलाई आइटिनरी टिकट चाहिँ माल्टाको लागि यो दिनबाट चाहिँ भनेर तपाईँले बनाउनु भयो भने चाहिँ बेस्ट हुन्छ। आइटिनरी टिकट बनाउँदाखेरि ख्याल गर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको भिजा एप्लिकेसन, तपाईँको आज तपाईँ भिएफएस ग्लोबलमा गएर तपाईँ डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ अथवा तपाईँको भिएफएस ग्लोबलको अपोइन्टमेन्ट फर इक्जाम्पल जनवरी 1 मा छ भने चाहिँ तपाईँले चाहिँ टिकट गर्दाखेरि चाहिँ लगभग लगभग 45 दिन 40 दिन पछाडि तपाईँले चाहिँ टिकटको डेट राख्नुहोस्। फर इक्जाम्पल मैले भने जनवरी 1 तपाईँको चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्टको डेट हो भने चाहिँ तपाईँले चाहिँ फेब्रुअरीको 15तिर, फेब्रुअरीको 20तिरबाट चाहिँ टिकट तपाईँले फेब्रुअरीको 20तिरको तपाईँले चाहिँ आइटिनरी टिकट बनाउनुहोस् है। सो लगभग लगभग 40-45 दिन 50 दिनको चाहिँ पछि चाहिँ आइटिनरी टिकट गर्नुहोस्। किनभने कस्तो हुन्छ भने अब तपाईँको एप्लिकेसन आजै सबमिट गरेर आजै त भिजा आउँदैन नि त होइन, त्यसको लागि टाइम लाग्छ। अहिलेको केसमा माल्टाको भिजा आउनको लागि लगभग लगभग 50-60 दिन टाइम लागिरहेको छ अथवा 60 दिनभन्दा पनि बढी टाइमहरू लागिरहेको छ। अब भोलि के हुनसक्छ, चाँडै पनि हुनसक्छ भिजा आउनको लागि, तर नर्मली तपाईँले त्यति टाइम पिरियडलाई राखेर तपाईँले चाहिँ ट्राभल तपाईँले चाहिँ आइटिनरी टिकट तपाईँले बनाउन सक्नुहुनेछ है। सो कुनै कुनै टुर एन्ड ट्राभलले फ्रीमै पनि बनाइदिन्छ भने कुनै कुनै टुर एन्ड ट्राभलले तपाईँलाई चार्जेसहरू पनि लिन सक्छ। सो आइटिनरी बनाउँदाखेरि एउटा कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ राम्रोसँग मेन्सन गरेको चाहिँ आइटिनरी बनाउनु भनेर भनेको छ उनीहरूको चेकलिस्टमा है। भिएफएस ग्लोबलको चेकलिस्टमा तपाईँले हेऱ्यो भने फुल नेम तपाईँको लेखेको, कुन कुन प्लेसबाट ट्राभल गर्दै हुनुहुन्छ त्यो लेखेको, अनि टाइम त भइहाल्यो होइन, सबै कुराहरू भइहाल्यो। मोस्ट इम्पोर्टेन्ट भनेको सकेसम्म एयुभन्दा बाहिरबाट ट्राभल गरेको टिकट चाहिँ गर्नु भनेर उनीहरूले भनेको छ तपाईँको चेकलिस्टमा हेऱ्यो भने है। सो फर इक्जाम्पल नेपालबाट तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ टर्किस एयरलाइन्स तपाईँ समातेर टिकट बनाउन सक्नुहुनेछ। वान स्टप भयो, नेपालबाट टर्की, टर्कीबाट माल्टा आउँछ। अर्को भनेको चाहिँ युभन्दा बाहिरको अर्को भनेको चाहिँ दुबई। नेपालबाट तपाईँ दुबई आउनुहुन्छ, दुबईबाट यहाँ साइप्रसमा जान्छ, तर साइप्रसको आइटिनरी देखाउँदैन, तर दुबईबाट डाइरेक्ट माल्टा देखाउँछ है। सो इमिरेट्सको हुन्छ, त्यो तपाईँले गर्न सक्नुहुनेछ। सो युरोपियन युनियनभन्दा बाहिर होइन भएको देशबाट चाहिँ ट्रान्जिट गरेर तपाईँले टिकट बनाउनु भनेर उनीहरूको IT चेकलिस्टमा लेखिएको छ। सो त्यो कारणले गर्दाखेरि त्यो चेकलिस्ट तपाईँले फलो गरेर आइटिनरी बनाउन सक्नुहुनेछ। सो अर्को भनेको चाहिँ यो चाहिँ मेन मेन डकुमेन्टहरू भयो, यो डकुमेन्टहरू बुझाउनु पर्ने है। त्यसमा एक्स्ट्रा डकुमेन्टहरू तपाईँले बुझाउन सक्नुहुन्छ, कभर लेटर बुझाउन सक्नुहुनेछ, आफ्नो सिभी तपाईँले बुझाउन सक्नुहुनेछ, पुलिस रिपोर्ट भयो, मेडिकल भयो, ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भयो, स्टेटमेन्ट भयो होइन, एक्सपिरियन्स सर्टिफिकेटहरू, आफ्नो पढेलेखेको ट्रेनिङहरू, तपाईँ विवाहित हुनुहुन्छ भने विवाहित डकुमेन्ट तपाईँले बुझाउन सक्नुहुनेछ, म्यारिज सर्टिफिकेटहरू तपाईँले बुझाउन सक्नुहुनेछ। आफ्नो पर्सनल डकुमेन्टहरू बुझाउँदाखेरि चाहिँ तपाईँले चाहिँ फोटोकपीहरू गरेर, कलर फोटोकपी गरेर, नोटरी गरेर बुझाउँदा चाहिँ बेस्ट हुन्छ। अनि यही भित्र पनि अर्को कुरा के छ भने चाहिँ तपाईँको चाहिँ पासपोर्टको फोटोकपी पनि गरेर लिएर जानुपर्ने हुन्छ, कलर फोटोकपी। अब भिएफएस ग्लोबलमा कहिलेकाहीँ चाहिँ डकुमेन्ट पासपोर्टको अल पेजेस फोटोकपी पनि लिन्छ, कहिलेकाहीँ लिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ पूर्व तयारी भएर तपाईँले गयो भने चाहिँ बेस्ट हुन्छ। सो म सरसर्ती भनिदिनेछु के के डकुमेन्टहरू चाहिन्छ भनेर। सो तपाईँले नोट डाउन पनि गर्नु सक्नुहुनेछ है। हामी फर्स्टमा जानेछौँ भिजा एप्लिकेसन फर्म है। फर्स्टमा कुरा गऱ्यौँ होइन, अपोइन्टमेन्ट, भिएफएस ग्लोबलको अपोइन्टमेन्ट तपाईँको हातमा हुनु पऱ्यो। त्यसपछि भिजा एप्लिकेसन फर्म, फर्स्टमा तपाईँलाई कम्पलसरी चाहिने डकुमेन्ट भन्छु, त्यसपछि एक्स्ट्रा डकुमेन्ट तपाईँलाई भन्छु है। सो फर्स्टमा मैले भने भिएफएस ग्लोबलको अपोइन्टमेन्ट, त्यसपछि भिजा एप्लिकेसन फर्म र तपाईँको माल्टाबाट आएको चारवटा डकुमेन्ट, जसमा चाहिँ एप्रुभल इन प्रिन्सिपल लेटर, कम्पनीबाट पठाउने इन्भिटेसन लेटर, कम्पनीबाट पठाउने इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट अथवा वर्क कन्ट्र्याक्ट भन्छौँ त्यो भयो। अर्को भनेको चाहिँ एकोमोडेसन अफ प्रुफभित्र तपाईँको लिज एग्रिमेन्ट गरेको छ भने लिज एग्रिमेन्ट बुझाउनु पऱ्यो, तपाईँको चाहिँ डिक्लेरेसन अफ प्रुफ छ भने डिक्लेरेसन अफ प्रुफ बुझाउनु पऱ्यो होइन। तपाईँको चाहिँ होटल बुकिङ छ भने चाहिँ होटल बुकिङ बुझाउनु पऱ्यो। त्यसमा एउटा मात्रै बुझाउने हो। यो चारवटा डकुमेन्ट चाहिँ माल्टाबाट आउँछ, सो यो डकुमेन्ट बुझाउनु पऱ्यो। अनि त्यसपछि नेपालमा गर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ जुन कम्पलसरी भनेको चाहिँ तपाईँको ट्राभल मेडिकल इन्सुरेन्स हो। तपाईँले चाहिँ ट्राभल मेडिकल इन्सुरेन्स तपाईँले बुझाउनु पऱ्यो है। सो तपाईँको त्यसको बारेमा मैले तपाईँलाई भनिसकेको छु अघि नै। त्यसपछिको नेक्स्ट भनेको चाहिँ आइटिनरी टिकट तपाईँले बुझाउनु पऱ्यो होइन, जसले चाहिँ फ्लाइट आइटिनरी भन्छ, त्यो तपाईँले बुझाउनु पऱ्यो। यो चाहिँ मेन कम्पलसरी डकुमेन्ट हो। त्यसपछिको अप्सनल डकुमेन्टहरूमा तपाईँ जान सक्नुहुनेछ। अप्सनल डकुमेन्टमा तपाईँले एउटा कभरिङ लेटर पनि बुझाउन सक्नुहुनेछ। त्यसपछिको अर्को भनेको चाहिँ सिभी तपाईँले बुझाउन सक्नुहुनेछ। सिभीमा इन्क्लुड भएको आफ्नो पास तपाईँको चाहिँ पढेलेखेको डकुमेन्टहरू भयो, एक्सपिरियन्स सर्टिफिकेटहरू भयो, ट्रेनिङहरू भयो भने त्योहरू बुझाउन सक्नुहुनेछ। त्यो बाहेक एक्स्ट्रा भनेको चाहिँ police report, medical, bank balance certificate, तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड सर्टिफिकेटहरू बुझाउनुहोस्, तपाईँको नागरिकताको फोटोकपीहरू बुझाउनुहोस् है। अनि पासपोर्टको चाहिँ अब तपाईँको चाहिँ पासपोर्ट लानुपर्ने हुन्छ, ओरिजिनल पासपोर्ट र नागरिकता पनि ओरिजिनल लानुपर्ने हुन्छ। पासपोर्टको चाहिँ बायो पेज भन्ने हुन्छ, तपाईँको नाम प्लस तपाईँको फोटो भएको होइन। त्यो तपाईँ एमआरपी पासपोर्ट छ भने सबैको एमआरपी भयो भने ई पासपोर्टै भयो भने तपाईँले चाहिँ बायो पेज चाहिँ 3 कपी लिएर जानु होला।
अनि अर्को भनेको चाहिँ पासपोर्टको अल पेजेसको तपाईँले कलर फोटोकपी गरेर तपाईँले लिएर जानुहोस् है। सकेसम्म तिनीहरूमा चाहिँ नोटरी पनि गर्नुहोस्, पढिलेखेको डकुमेन्टहरूमा भयो, एक्सपिरियन्स सर्टिफिकेटहरूमा, अनि तपाईँले चाहिँ नोटरी गरेर लिएर जानुहोस् है। अनि मेन डकुमेन्ट चाहिँ अब तपाईँले फर्स्टमा भने, त्यसपछि अप्सनल डकुमेन्टहरू, यो डकुमेन्टहरू लिएर गएर चाहिँ तपाईँले भिएफएस ग्लोबलमा आफ्नो डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। भिएफएस ग्लोबलभित्र जाँदाखेरि पनि तपाईँले चाहिँ त्यहाँ फोटो खिच्नुपर्ने हुन्छ, बायोमेट्रिकको लागि फोटो खिच्छ उनीहरूले, सबै डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। र भिएफएस ग्लोबलभित्र जाँदाखेरि फेरि तपाईँले चाहिँ एप्लिकेसन फी भनेर दिनुपर्ने हुन्छ। सो यसमा चाहिँ तपाईँले 150 वाला अपोइन्टमेन्ट लिनुभएको छ भिएफएस ग्लोबलको हो भने चाहिँ 100 रुपियाँ 100 युरोको तिर्नुपर्छ भने तपाईँले 250 वाला अपोइन्टमेन्ट लिनुभएको छ भने 150 युरो एप्लिकेसन फी तिर्नुपर्ने हुन्छ। लगभग लगभग भित्र जाँदाखेरि तपाईँले चाहिँ 25-30 हजार पैसा बोकेर जानुभयो भने बेटर हुन्छ। सो भिएफएस ग्लोबलभित्र त्यो चार्ज पनि लिन्छ। भिएफएस ग्लोबलमा तपाईँले चाहिँ डकुमेन्टहरू सबै बुझाइसकेपछि फोटोहरू खिच्छ, फोटोहरू लिइसकेपछि तपाईँलाई चाहिँ सबै सकेपछि चाहिँ तपाईँलाई एउटा रिसिप्ट दिन्छ। त्यो रिसिप्टमा चाहिँ तपाईँको रेफरेन्स नम्बर लेखेको हुन्छ, तर त्यो तपाईँको चाहिँ रिसिप्ट चाहिँ तपाईँले नहराउनुहोस्। त्यो रिसिप्टको आधारमा त्यहाँ रेफरेन्स नम्बर लेखेको हुन्छ। त्यो रेफरेन्स नम्बरको थ्रु चाहिँ तपाईँले तपाईँको एप्लिकेसन चाहिँ कहाँ पुगिरहेको छ भनेर ट्र्याक गर्न मिल्छ है। सो पहिला पहिला चाहिँ डकुमेन्टहरू लिइसकेपछि उनीहरूले चाहिँ धेरै समय लगाएर डकुमेन्ट दिन्थ्यो भने आजकल चाहिँ तपाईँलाई चाहिँ आज डकुमेन्ट बुझाएको छ भने एकैछिनमा लिन आउनु पनि भन्दो रहेछ त्यहाँको अफिसरहरूले, भिएफएस ग्लोबलले। त्यो कसैले चाहिँ भरे, कसैले चाहिँ भोलि तपाईँको चाहिँ डकुमेन्ट लिन आउनु भनेर भन्दो रहेछ। जस्ट उनीहरूले चाहिँ ओरिजिनल पासपोर्ट मात्रै राख्दो रहेछ। सो अरू डकुमेन्टहरू चाहिँ सबै फिर्ता दिँदो रहेछ है। यसमा बिर्सेको मैले के छ भने चाहिँ म सम्झिने कोसिस गर्नेछु। यसमा एउटा फोटो तपाईँले चाहिँ लिएर जान सक्नुहुनेछ, एमआरपी साइजको फोटो। उनीहरूले भित्र तपाईँले लिन पनि सक्छ, नलिन पनि सक्छ, जस्ट तपाईँले रेडी भएर लिएर जान सक्नुहुनेछ। मेन लानुपर्ने कुरा भनेको चाहिँ त्यो हो। अनि अर्को भनेको चाहिँ अब अपोइन्टमेन्ट तपाईँको 9 बजे छ भने 8:30तिर तपाईँ पुगेर लाइनमा बस्यो भने बेस्ट हुन्छ। अनि लगभग लगभग यति नै हो। सेकेन्ड फेजमा तपाईँले डकुमेन्ट पनि बुझायो, सबै बुझायो, पासपोर्ट बुझायो भने त्यसपछि तपाईँलाई रिसिप्ट दिन्छ। त्यसको आधारमा तपाईँलाई चाहिँ रेफरेन्स नम्बर राखिएको हुन्छ। रेफरेन्स नम्बर तपाईँले अनलाइनमा गएर चेक गर्ने हो, तपाईँको चाहिँ सेकेन्ड स्टेप सकिन्छ। अब त्यसपछि भिजा आयो भने प्रोसेस के हुन्छ, अब भिजा आएन भने प्रोसेस के हुन्छ, यसको बारेमा म तपाईँहरूलाई चाहिँ भिडियो बनाउने छु। अलराइट, सो तपाईँहरूले चाहिँ भिएफएस ग्लोबलमा चाहिँ आफ्नो एप्लिकेसन सबमिट गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ भिजा आउनको लागि केही समय वेट गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ भिजा तपाईँको चाहिँ 50-60 दिनमा डिस्प्याच हुन्छ भने कहिलेकाहीँ चाहिँ त्योभन्दा अगाडि पनि तपाईँहरूको चाहिँ भिजा डिस्प्याच चाँडै हुन्छ है। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले एप्लिकेसन चेक गरिराख्नु पऱ्यो। तपाईँलाई इमेल आउँछ होइन, सो इमेल आइसकेपछि चाहिँ तपाईँको रिसिप्ट लिएर जाने, नागरिकता लिएर जाने, तपाईँले चाहिँ डकुमेन्ट कलेक्ट गर्ने र भिजा चेक गर्ने। अब भिजा लागेको छ भने तपाईँ खुसी हुनुहुन्छ, भिजा लागेन भने चाहिँ तपाईँ दुःखी हुनुहुन्छ है। सो भिजा लागेन भने फर्स्ट कुरा कम्पनीले इन्फर्म गर्ने होइन, त्यसपछि चाहिँ तपाईँको इन्सुरेन्सको लागि तपाईँ भन्ने, इन्सुरेन्समा गएर मेरो भिजा रिजेक्ट भयो, रिफन्डको लागि प्रोसेस गरिदिनु भन्यो भने चाहिँ इन्सुरेन्सले रिफन्ड दिन्छ तपाईँको पैसा, लगभग लगभग अलिकति चार्ज काट्छ उनीहरूले है। सो अब भिजा लागेन, इन्सुरेन्सको पैसा रिफन्ड तपाईँले गर्नुहुन्छ होइन। सो त्यसपछिको नेक्स्ट प्रोसेस चाहिँ के हुन्छ भनेर चाहिँ पहिला सुरुमा चाहिँ भिजा लागेको मान्छेको चाहिँ के हुन्छ स्टेप थोरै म तपाईँलाई बताउने छु है। त्यसपछि हामी भिजा नलागेपछि के गर्ने हो भन्ने कुरा आदिमै राखेर त्यसमा हामी जानेछौँ। सो तपाईँलाई निन्द्रा लागेको छ, यो भिडियो हेर्दा हेर्दा अल्छी लागेको छ, पानी सानी पिउनुहोस्, रोक्नुहोस्, त्यसपछि तपाईँले यो भिडियो फेरि हेर्न सक्नुहुनेछ है। सो तपाईँले भिजा लगाइसकेपछि चाहिँ नेपालमा पहिलो फर्स्टमा गर्नुपर्ने भनेको चाहिँ तपाईँको कम्पनीलाई इन्फर्म गर्नुहोस्, एजेन्टलाई इन्फर्म गर्नुहोस् मेरो भिजा लाग्यो भनेर सबै कुरा भन्नुहोस् है। त्यसपछि नेक्स्ट स्टेप नेपालमा गर्नुपर्ने भनेको चाहिँ श्रम। नेपालमा श्रम बिना तपाईँ बाहिर उड्न सक्नुहुने हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले श्रम गर्नुपर्ने हुन्छ र श्रममा तपाईँले त्यहाँ त्रिपुरेश्वरमा गएर त्यहाँ अब साइबरहरू टन्नै छ, तपाईँले चाहिँ जुनैसुकै त्रिपुरेश्वरमै जानुपर्छ भन्ने छैन। सो विभिन्न साइबरहरूमा गएर तपाईँले चाहिँ श्रम गर्न सक्नुहुनेछ। अथवा चाहिँ त्यहाँ चाहिँ अब कन्सल्टी अब त्यो भन्दा के थियो एउटा ओरिएन्टेसन क्लास दिने ठाउँमा पनि गरिदिन्छ तपाईँको श्रम होइन। उनीहरूले चाहिँ ओरिएन्टेसन दिने ठाउँमा तपाईँले मेडिकल गर्नुपर्छ श्रम गर्ने बेलामा है। पहिल्यै मेडिकल गरेको छ भने त्यही मेडिकललाई देखाउँदा पनि हुन्छ। डेट छ भने चाहिँ अब तपाईँले चाहिँ श्रम गर्दाखेरि ओरिएन्टेसन गर्नु पऱ्यो, मेडिकल गर्नु पऱ्यो होइन। सो अनि त्यसपछि तपाईँको चाहिँ सञ्चय कोषको पैसाहरू तिर्नुपर्ने हुन्छ, लगभग लगभग 12, 15, 20 हजार पैसा लाग्छ, तपाईँले त्यो गर्नुपर्ने हुन्छ। तपाईँलाई श्रम आउँछ, श्रम आइसकेपछि तपाईँले चाहिँ टिकट काट्नु पऱ्यो। टिकट काटेर तपाईँले श्रम गर्दा पनि हुन्छ, बेस्ट भनेको पहिला श्रम गरेर टिकट काट्यो भने बेस्ट हुन्छ है। अब टिकट काट्ने भन्यो होइन, टिकट काट्नुभन्दा अगाडि तपाईँले माल्टाको लागि तपाईँको आफू बस्ने ठाउँ त तपाईँले चाहिँ हेर्नु पऱ्यो, थाहा हुनु पऱ्यो कहाँ बस्न जाने हो भनेर चाहिँ पहिला सुरुमा आफ्नो चाहिँ बस्ने ठाउँलाई फिक्स गर्नु पऱ्यो। त्यो कारणले गर्दा चाहिँ माल्टामा कोही मान्छेहरू छ भने यो कुराहरूको लागि चाहिँ एकदमै सजिलो हुन्छ, उनीहरूले चाहिँ तपाईँको लागि चाहिँ यहाँ बस्ने ठाउँहरू खोजिदिइरहेको हुन्छ। अब तपाईँको माल्टामा कोही मान्छे छैन, तपाईँ आफैले गर्नुभएको छ भने तपाईँ आफैले चाहिँ यहाँ फर्स्टमा होटल बुकिङ गरेर आउनु पऱ्यो, त्यसपछि चाहिँ तपाईँले यहाँ चाहिँ बस्नको लागि ठाउँहरू खोज्नु पऱ्यो है। सो नेपालमा फर्स्ट गर्नुपर्ने त्यही भइहाल्यो। त्यसपछि टिकट काटेर तपाईँ चाहिँ माल्टा आउन सक्नुहुनेछ। सकेसम्म अब तपाईँको ग्रुपमा कोही मान्छेहरू अरूहरू छ भने तपाईँले ग्रुपमा आउन सक्नुहुनेछ माल्टा। अब छैन भने तपाईँ आफै सिङ्गल ट्राभल गर्न सक्नुहुनेछ। सिङ्गल ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ ट्रान्जिट our कम भएको, टिकट महँगै होस् तर ट्रान्जिट our कम भएको चाहिँ तपाईँले गर्नुहोस् र सिङ्गल ट्रान्जिट तपाईँले टिकटहरू काट्नुहोस्। सकेसम्म नेपालबाट टर्किस एयरलाइन्समा तपाईँले गर्नुहोस्, नेपालबाट डाइरेक्ट टर्की उड्छ, टर्कीबाट तपाईँ यहाँ आइपुग्नुहुन्छ। अर्को सेकेन्ड भनेको चाहिँ नेपालबाट दुबई उड्ने, नेपाल एयरलाइन्स टु दुबई चाहिँ नेपाल एयरलाइन्समा आउने, त्यसपछि दुबईबाट माल्टा इमिरेट्समा आउन सक्नुहुनेछ। सो भन्न खोजेको वान स्टप तपाईँले टिकट काटेर तपाईँ आउन सक्नुहुनेछ। सो खर्च के कति लाग्छ म अन्तिममा तपाईँलाई भन्नेछु सरसर्ती। त्यसरी गरेर तपाईँ माल्टा आउन सक्नुहुनेछ। माल्टामा आउँदाखेरि तपाईँले चाहिँ आफ्नो लागि खर्चहरू पनि केही खर्चहरू लिएर आउन सक्नुहुनेछ, सपिङहरू गरेर तपाईँले ल्याउन सक्नुहुनेछ है। सो आफ्नो लागि आफ्नो खर्चहरू पनि थोरै बोकेर ल्याउनुहोस्। अब एजेन्टलाई दिने, अब मेन पावरले दिने पैसा त्यो छुट्टै भयो, तर तपाईँ यहाँ एक महिना बस्नुपर्ने हुन्छ। अब कुनै कम्पनीले यहाँ आउने बित्तिकै आइडी बन्दैन, आइडी पाउनुभन्दा अगाडि तपाईँ काम गऱ्यो भने इलिगल हुन्छ। आइडी भन्दा पनि ब्लू पेपर भनौँ, यहाँ आएपछि बायोमेट्रिक गरिसकेपछि ब्लू पेपर दिन्छ, त्योभन्दा अगाडि तपाईँ काम गऱ्यो भने त्यो इलिगल हुन्छ। सो त्यो कारणले गर्दाखेरि लगभग लगभग 1-1.5 महिना 2 महिनालाई पुग्ने पैसा तपाईँले लिएर आउन सक्नुहुन्छ। लगभग लगभग 1000-1500 तपाईँले पैसा बोकेर ल्याउनु पर्ने हुन्छ। त्यो पैसा तपाईँले बोकेर आउनुहोस्। तपाईँ जब यहाँ माल्टा आइपुग्नुहुन्छ त्यसपछिको प्रोसेस भनेको चाहिँ के हुन्छ, पहिलो सुरुमा हामी भिजा नलागेको साथीहरूको हामी कुराकानी गर्नेछौँ, त्यसपछि हामी त्यहाँ आउँछौँ है के के प्रोसेस गर्नुपर्छ भनेर भिजा नलागेको साथीहरूको कुरालाई हामी सकाइदियौँ त्यहाँ गएर होइन। सो भिजा नलागिसकेपछि मैले भने इन्सुरेन्सको तपाईँको रिफन्ड हुन्छ, रिफन्डको लागि प्रोसेस गर्नुहोस्। मेरो सजेसन, भिजा नलागिसकेपछि तपाईँले त्यही कम्पनीमा तपाईँको डकुमेन्ट हाल्नुभन्दा अर्को कम्पनीमा डकुमेन्ट हाल्यो भने बेस्ट हुन्छ, मेरो सजेसन है। सो यही पालना गर्नुपर्छ भन्ने छैन, बट तपाईँले त्योलाई सजेसनलाई लिनुभयो भने बेटर हुन्छ जस्तो मलाई लाग्छ। किनभने त्यही कम्पनीमा गऱ्यो भने भोलि तपाईँको फेरि रिजेक्ट हुनसक्छ होइन। भिजा लागेको मान्छे पनि छ, फेरि नलागेको भन्ने होइन, तर म सजेस्ट गर्छु अर्कै कम्पनीमा गर्नुहोस् होइन। अनि अब भिजा लागेन भने कतिले रिएपिल गर्ने भन्छ होइन, एपिल गर्ने भन्छ होइन। सो म एपिल गर्नु चाहिँ सुझाव तपाईँलाई सल्लाह दिँदिनँ। एपिल गर्नुभन्दा न्यू कम्पनी खोजेर वर्क पर्मिट एप्लाई गऱ्यो भने बेस्ट हुन्छ, अलिकति चाँडै चाँडै हुन्छ। किनभने अब यहाँ एपिल गर्दाखेरि यहाँ भ्यालेटामा छ एपिल बोर्डमा एकदमै टाइम लाग्छ, इमिग्रेसनको एपिल बोर्ड छ, लास्टै टाइम लाग्छ। तपाईँको एक वर्षसम्म पनि तपाईँको चाहिँ स्ट्याटस के भएको छ उनीहरूले भनिदिँदैन, यत्तिकै तपाईँको पेन्डिङको पेन्डिङको पेन्डिङमै राखिदिन्छ उनीहरूले है। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको भिजा रिजेक्ट भएको छ भने न्यू कम्पनी खोज्नुहोस्, न्यू कम्पनी खोजेर तपाईँले पर्मिट एप्लाई गर्नुहोस्। अब तपाईँले एजेन्टसँग कसरी डिल गर्नुभएको छ, मेन पावरसँग कसरी डिल गर्नुभएको छ, पैसा कति लस भयो के कुरा भने त्यो चाहिँ तपाईँ आफूले नै विचार गर्नुहोला। सो डिल गरे अनुसारले तपाईँले आफूले चाहिँ कुरा गर्ने अगाडि बढाउन सक्नुहुनेछ। सो भिजा नलागेको मान्छेलाई चाहिँ म भन्छु तपाईँले चाहिँ नयाँ कम्पनी खोजेर एप्लाई गर्न सक्नुहुनेछ। सो पैसा त तपाईँको खेर गइहाल्यो होइन। सो कति कुरा पैसा फिर्ता आउँदैन, मैले भनेको जुन एक्सपेन्सेसहरू छ कतिको पैसा एक रुपियाँ फिर्ता पनि आउँदैन, तपाईँको त्यो इन्सुरेन्सको मात्रै फिर्ता आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ माल्टा एप्लाई गर्दाखेरि धेरै ध्यान दिएर तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ होइन। सो रिस्कलाई बियर गरेर तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ है। सो साथीहरू, अब तपाईँको भिजा रिजेक्ट भएको छ भने तपाईँले चाहिँ यो भिडियो लिभ गर्न सक्नुहुनेछ होइन। अब तपाईँको भिजा रिजेक्ट भएर पनि यो भिडियो हेर्नु भएको छ भने है। सो अब भिजा लागेको साथीहरूकोमा जाउँ। तपाईँ यहाँ माल्टा आइसकेपछि चाहिँ, तपाईँ यहाँ माल्टामा आइसक्नु भइसकेपछि चाहिँ माल्टामा फेरि आफ्नै कुरा छ। यहाँ माल्टामा आइसकेपछि आफ्नै प्रोसेस छ। भिजा लगाइसकेपछि तपाईँ माल्टा आइसकेपछि चाहिँ पहिला सुरुमा तपाईँ यहाँ बस्ने ठेगान हुनु पऱ्यो, बस्ने कहाँ हो भनेर तपाईँ बस्नु पऱ्यो होइन। सो त्योभन्दा अगाडि तपाईँ नेपालबाट माल्टा आउँदाखेरि चाहिँ कम्पनीले इन्फर्म गरेर आयो भने राम्रो, यो दिनमा म आउँदैछु भनेर चाहिँ कम्पनीले भन्यो भने बेटर हुन्छ। कहिलेकाहीँ चाहिँ इमिग्रेसनमा कति कुराहरू सोध्न सक्छ। सो तपाईँले सोद्धाखेरि चाहिँ भोलि कम्पनीले इन्फर्म गर्यो भने यो मान्छे यो दिनमा आउँदैछ भनेर उनीहरूले भनिदियो भने सजिलो पनि हुन्छ है। सो यहाँ आउँदाखेरि चाहिँ माल्टा एयरपोर्टमा तपाईँ फर्स्ट टाइम माल्टा आउँदै हुनुहुन्छ भने केही टाइम तपाईँलाई लाउँछ, इमिग्रेसनमा स्ट्याम्प हान्नको लागि केही टाइम लगाउँछ। अब पहिल्यै तपाईँको चाहिँ रेसिडेन्सी कार्ड छ भने केही गर्दैन, रोक्दैन, डाइरेक्ट पठाइदिन्छ तपाईँलाई स्ट्याम्प हानेर। तर फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने तपाईँलाई त्यहाँ अलिकति टाइम लिन्छ। सो 1 घन्टा जति तपाईँले चाहिँ वेट गर्नुपर्ने हुन्छ त्यहाँ। त्यसपछि तपाईँलाई स्ट्याम्प लगाएर यहाँ पठाउँछ है, बाहिर आउँछ। बाहिर आइसकेपछि तपाईँ भने माल्टामा आफ्नो साथीभाइ छ भने तपाईँले लिन आउनुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ। त्यसपछिको तपाईँको प्रोसेस भनेको चाहिँ यहाँकै साथीहरूले पनि सिकाउँछ तपाईँहरूलाई होइन, कति कुराहरू चाहिँ है। सो उहाँहरूले सिकाएको छैन, उहाँलाई थाहा छैन भने तपाईँले यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ। सो फर्स्टमा तपाईँको चाहिँ यहाँ आइसकेपछिको मेन कुरा भनेको चाहिँ तपाईँको चाहिँ तपाईँ कहाँ बस्ने हो त्यो घर फिक्स हुनु पऱ्यो, त्यो एड्रेस चाहिँ है। सो त्यो घर पेटीसँग तपाईँले चाहिँ लिज एग्रिमेन्ट गर्ने, कति भाडा हो के हो सबै कुरा गर्छ। त्यसपछि चाहिँ लिज एग्रिमेन्ट गरिसकेपछि चाहिँ यहाँ हाउसिङ गर्नुपर्ने हुन्छ। हाउसिङ गर्नको लागि तपाईँले चाहिँ ओनरले नै गरिदिन्छ त्यो सबै कुराहरू होइन। सो सबै चाहिँ ओनरको हातमा हो, बस्ने ठाउँ फिक्स भइसकेपछि त्यो गर्ने। अनि त्यसपछि चाहिँ अब तपाईँले यहाँ एटेस्टेसनहरू पनि गर्नुपर्ने हुन्छ, लिज एटेस्टेसन फर्महरू फिलअप गर्नुपर्ने हुन्छ। त्यो भनेको आइडेन्टिटीमा जाँदाखेरि गर्नुपर्ने हो। सो यहाँको हाउस एड्रेस फिक्स भइसकेपछि तपाईँले गर्नुपर्ने भनेको चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल गर्नको लागि अब तपाईँले चाहिँ कम्पनीमा पनि तपाईँ जान्नुहुन्छ होला, कम्पनीमा पनि आइसकेपछि उपस्थित हुन्छ होला, कम्पनीसँग गएर कुरा गरिसकेपछि कम्पनीले चाहिँ मेडिकल गर्नुहोस्, यो यो डकुमेन्टहरू गर्नुहोस् भनेर तपाईँलाई भन्छ। त्यो डकुमेन्टहरू तपाईँले सबै गरिसक्नु पऱ्यो। त्यसपछि मेडिकलहरू गरिसकेपछि तपाईँले चाहिँ हेल्थ एप्रुभलको लागि कुर्नुपर्ने हुन्छ। मेडिकल गर्दाखेरि तपाईँको अब फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ भने 4वटा जति सुई लाउँछ भने, नर्मल कन्स्ट्रक्सनहरूमा क्लिनरमा आउनुहुन्छ भने तपाईँले 2टा सुई लाउँछ। सो त्यसपछि चेस्टको पनि तपाईँको चाहिँ एक्सरे गर्छ है। सो कसैको दागहरू छ भने तपाईँको कामलाई इफेक्ट हुनु छ भने चाहिँ हुने खालको तपाईँसँग रोगहरू छ भने तपाईँलाई अलाउ हुँदैन, तर नर्मली तपाईँको रोगहरू छ भने खासै फरक पर्दैन। यहाँ चाहिँ मैले देखेको है, तपाईँले काम गर्न सक्नु पऱ्यो। त्यति भएपछि तपाईँको चाहिँ मेडिकल हुन्छ। त्यसपछि चाहिँ हेल्थ एप्रुभलको लागि कम्पनीले चाहिँ इमेल गर्नुपर्ने हुन्छ, सबै डकुमेन्टहरू बुझाएर त्यसपछि तपाईँलाई चाहिँ कम्पनीले नै गाइड गर्छ। सो त्यसपछिको अर्को अप्सन भनेको चाहिँ अब तपाईँको फर्स्टमै भन्न बिर्सिन्छ, बस कार्डहरू तपाईँले एप्लाई गर्नुहोस् है। नेपालबाटै भिजा लाग्ने बित्तिकै तपाईँले बस कार्ड एप्लाई गरिहाल्नुहोस्। यहाँको कोही साथीभाइहरू छ भने उनीहरूलाई भनेर तपाईँले बस कार्ड एप्लाई गर्नुहोस्, किनभने तपाईँ यहाँ आइपुग्दाखेरि ठ्याक्कै बस कार्ड आइपुग्छ, त्यसपछि तपाईँलाई धेरै सजिलो हुन्छ। अर्को भनेको चाहिँ तपाईँले मैले भन्न बिर्सेको के छ कि छैन म सम्झिन्छु साथीहरू है। सो अर्को भनेको तपाईँलाई भनिहालेँ, सबै कुराहरू भइसकेपछि तपाईँले चाहिँ अब तपाईँको हाउसिङ एप्रुभल पनि आउनु पऱ्यो, हाउसिङ अथोरिटी पनि आउनु पऱ्यो, हेल्थ एप्रुभल पनि आउनु पऱ्यो। त्यसपछिको अर्को डकुमेन्टहरू भनेको सजिलो छ। त्यसपछि तपाईँले चाहिँ यहाँ आइडेन्टिटीको अपोइन्टमेन्ट लिएर तपाईँले चाहिँ बायोमेट्रिक गर्नुपर्ने हुन्छ है। सो बायोमेट्रिक गर्न जाँदाखेरि चाहिँ तपाईँले चाहिँ उनीहरूको चेकलिस्टमा दिएको हुन्छ, मेन छुराउने नहुने डकुमेन्ट भनेको हेल्थ एप्रुभल, अनि त्यसपछि हाउसिङ अथोरिटी, त्यसपछि तपाईँको भिजा होइन, तपाईँको चाहिँ यहाँ इमिग्रेसनमा आएको इन भएको भिजाको स्ट्याम्प, अनि त्यसपछि लिज एटेस्टेसन, अनि अहिले चाहिँ मैले सुनेअनुसार C5 form हो कि के पनि माग्छ भनेर भन्दै थियो, त्यो फर्म पनि लिएर जानु होला। आइडेन्टिटीमा गएर फर्स्टमै कन्सल्ट गर्नु होला, त्यो फर्म तपाईँले लिएर जानुहोस्। र तपाईँले चाहिँ त्यहाँ आफ्नो अब पासपोर्टको फोटोकपीहरू त भयो होइन, सबै लिएर गएपछि तपाईँले चाहिँ बायोमेट्रिक गरेपछि तपाईँलाई एउटा ब्लू पेपर दिन्छ। सो ब्लू पेपर पाइसकेपछि तपाईँले काम गर्न सक्नुहुन्छ। ब्लू पेपरको तपाईँको भ्यालिड भनेको पिरियड भनेको 3 मन्थ्सको हुन्छ। 3 मन्थ्सभित्र तपाईँको चाहिँ आइडी तपाईँले रिसिभ गरिसक्नुपर्ने हुन्छ। जसको न्यू तपाईँको आइडी हो उनीहरूको चाहिँ चाँडो चाँडै आइरहेको छ, सो त्यो कारणले गर्दा प्रब्लम छैन। अनि त्यति भइसकेपछि तपाईँले अब बिस्तारै बिस्तारै काम सुरु गर्न सक्नुहुनेछ। सो कुनै कहिलेकाहीँ चाहिँ यहाँ पुलिस रिपोर्ट पनि बनाउन लाग्छ होइन, सो पुलिस रिपोर्ट पनि तपाईँले बनाउनु पर्यो। अब काम सुरु गर्दै गर्दाखेरि तपाईँले सोसियल सेक्युरिटी नम्बरहरूदेखि लिएर ट्याक्स नम्बरहरू सबै गर्नुपर्ने हुन्छ, त्यो पनि गर्नु पर्यो। यसमा भन्न बिर्सेको चाहिँ एउटा कुरा छ, तपाईँको चाहिँ इन्सुरेन्स पनि गराउँछ, हेल्थ इन्सुरेन्स है। कुनै कुनै कम्पनीले चाहिँ आफै हेल्थ इन्सुरेन्स गराइदिन्छ भने कुनै कुनै कम्पनीले चाहिँ तपाईँ आफैले हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। सो अब नर्मली चाहिँ यति नै हो तपाईँको माल्टामा आएपछि गर्नुपर्ने कुराहरू। लगभग लगभग यति हुँदासम्म चाहिँ तपाईँले पनि धेरै कुराहरू बुझिसकेको हुन्छ साथीहरू। सो नेक्स्ट अब चाहिँ यही भिडियोमा म तपाईँलाई भन्नेछु माल्टा आउँदाखेरि खर्चहरू कहाँ कहाँ कति कति लाग्छ भनेर सरसर्ती म तपाईँलाई भन्नेछु। तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। लास्टै अल्छी पनि लागिसक्यो होला, तर तपाईँले चाहिँ यो भिडियो हेऱ्यो भने मैले भने अरू भिडियोहरू अलमोस्ट मेरै भिडियोहरू पनि अरू भिडियोहरू हेर्नु पर्दैन, अलमोस्ट चाहिने चाहिने त हेर्नु पऱ्यो, तर मोटामोटी रूपमा सबै कुरा तपाईँले यहाँबाट थाहा पाउँछ है। सो खर्चको बारेमा हामी कुराकानी गर्नेछौँ है त। खर्च भनेको चाहिँ फर्स्टमा तपाईँले चाहिँ वर्क पर्मिट एप्लाई गर्दाखेरि अब तपाईँले चाहिँ अब आफूले एप्लाई गरेको छ भने त अब एजेन्ट फी तिर्ने कुरा भएन, जस्ट वर्क पर्मिटको फी प्लस कहाँ कहाँ लाग्ने कुराहरू भइहाल्यो, त्यो तिर्नु पऱ्यो होइन। मेन कुरा यहाँ पैसा तपाईँलाई एक्स्ट्रा खर्च लाग्ने भनेको कम्पनीले पैसा माग्यो भने खर्च लाग्ने र एजेन्टले पैसा खायो भने खर्च बढी बढ्ने हो, नत्र भए सबैको पैसा तिर्नुपर्ने ठाउँमा पैसा तिर्नु नै पर्ने हुन्छ। सो फर्स्ट तिर्नुपर्ने पैसा अब रिसेन्टली उनीहरूले न्यू रुल्स एनाउन्स गरे अनुसार तपाईँले चाहिँ अब एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ 250 वाला प्री इन्टिग्रेसन कोर्स तपाईँले प्री एराइभल इन्टिग्रेसन कोर्सको तिर्नु पऱ्यो, कम्पलसरी त्यो जसले तिर्नु पऱ्यो। अब तपाईँ होटल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ स्किल पास भन्ने गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ 475 तिर्नु पऱ्यो र वर्क पर्मिटको एप्लिकेसन फी भनेर तपाईँले चाहिँ 600 रुपियाँ तिर्नु पऱ्यो। 600 प्लस 475 भनेको लगभग लगभग 1075 भइहाल्यो होइन। 600 प्लस 475 भनेको 1075 भयो। अनि त्यसपछि 250 भनेको चाहिँ 1325 जस्तो हुने रहेछ। 1325 तपाईँको चाहिँ फर्स्टमै पैसा जाने भयो यदि तपाईँ चाहिँ होटल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने। होटल इन्डस्ट्रीमा आउनु तपाईँ होटल इन्डस्ट्रीमा होइन अरू जबमा आउनु भएको छ भने तपाईँले चाहिँ 475 तपाईँले चाहिँ कटअप गर्न सक्नुहुनेछ। त्यसमा तपाईँले चाहिँ एजेन्टको फीहरू लिन सक्छ फर्स्टमा नै है, कम्पनीले आफ्नो फीहरू लिन सक्छ, मेन पावरले आफ्नो फीहरू लिन सक्छ। अब त्यो कति लिन्छ भन्ने कुरा अब त्यो चाहिँ मेन पावर एजेन्सी एजेन्टको हातमै हुन्छ। सो फर्स्ट लाग्ने फी त्यो हो। सबै गरिसकेपछि तपाईँको वर्क पर्मिट आउँछ। वर्क पर्मिट आइसकेपछिको अर्को फी तपाईँलाई कहाँ कहाँ लाग्छ भनेर म तपाईँलाई भन्नेछु। वर्क पर्मिट आइसकेपछि फर्स्ट फी लाग्ने भनेको चाहिँ तपाईँको चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्ट बुक गर्दाखेरि फी लाग्छ। 150 वाला अपोइन्टमेन्ट पनि छ, 250 वाला अपोइन्टमेन्ट पनि छ। सो जुनै बुक गर्दा पनि हुन्छ। र अपोइन्टमेन्ट बुक गरिसकेपछि तपाईँले चाहिँ माल्टाबाट पठाउनु पर्ने डकुमेन्टहरू हुन्छ, त्यसमा लिज एग्रिमेन्टहरू गराउनु पऱ्यो भने तपाईँलाई खर्च लाग्छ। लिज एग्रिमेन्ट गर्दाखेरि अब फेकै बनाए पनि 150देखि लिएर 300-400 लिन्छ। अब नर्मल्ली तपाईँले 300 रुपियाँ राख्न सक्नुहुन्छ त्यसको लागि। अब त्यसमा एक्स्ट्रा खर्चहरू यताउति हुन्छ, कुरियरको कुराहरू भन्ने होला, के के भन्ने होला, एक्स्ट्रा लाग्छ, मेन लाग्नुपर्ने त्यो हो। त्यसपछि अपोइन्टमेन्ट पनि लियो, माल्टाबाट आउने डकुमेन्ट पनि आइसकेपछि नेपालमा काम गर्नुपर्ने हुन्छ। नेपालमा काम गर्दाखेरि इन्सुरेन्स, टिकट, अब पुलिस रिपोर्ट सबै गर्दाखेरि 40-50 हजार तपाईँको पैसा सकिन सक्छ है, त्यो भइहाल्यो। अनि अर्को भनेको चाहिँ भिएफएस ग्लोबलभित्र फेरि तपाईँले भिजा एप्लिकेसन फी भनेर पैसा तपाईँले तिर्नुपर्ने हुन्छ। लगभग लगभग 25-30 हजार पैसा त्यहाँ पनि लाग्छ। लाग्ने कुराहरू मात्रै भन्दैछु। सो एजेन्टको फी छुट्टै हो, यो चाहिँ कम्पलसरी लाग्ने नै कुराहरू भयो। तपाईँको ट्राभलिङ खर्चहरू छुट्टै हुनसक्छ। सो मेन लाग्ने खर्च त्यो भइहाल्यो। अनि भिएफएस ग्लोबलभित्र गएर तिर्नुपर्ने पैसा पनि मैले तपाईँलाई भनेपछि 25-30 हजार लाग्छ। त्यसपछि तपाईँको भिजाको लागि वेटिङ गर्ने हो। अनि भिजा लाग्यो भने तपाईँले चाहिँ टिकट काटेर आउनु पऱ्यो, श्रम गर्नु पऱ्यो। त्यसको लागि अब त्यो भनेको भिजा लगाइसकेको पछिको प्रोसेसको छुट्टै छ। भिजा लागेन भने के गर्ने भनेर मैले तपाईँलाई भनिसकेको छु। सो के कति खर्च लाग्छ भनेर मैले ब्लग लेखेको छु होइन। सो डिस्क्रिप्सनमा लिङ्क छ, gomjoblog.blogspot भन्ने, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ त्यति नै हो मलाई जहाँसम्म लाग्छ है। सो के कति खर्च लाग्छ भन्ने कुरा मैले सबै भनिसकेको छु यो भिडियोमा है। सो साथीभाइहरूलाई तपाईँले सेयर गर्नु मन छ भने यो भिडियो सेयर गर्न सक्नुहुनेछ। लगभग लगभग 1 घन्टा भिडियो भयो होला। सो एकदमै लङ छ। सो कस्तो लाग्यो तपाईँलाई यो भिडियो होइन? मलाई पनि बोल्दा बोल्दा 2-3 चोटि मैले यो भिडियो स्टप गरेर म यताउति पानी सानी पनि पिएँ, घाँटी पनि हल्का सुक्न लागेको छु होइन। सो मैले यो भिडियो बनाउनु नै थियो किनभने मलाई धेरै कुराहरू सोधिरहेको कारणले गर्दाखेरि चाहिँ यो एउटा भिडियोमा सबै एन्सरहरू पाउँछ भनेर मैले लङ भिडियो बनाएको।
सो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अन्तिमसम्म तपाईँहरूले भिडियोहरू हेर्नु भएको छ भने चाहिँ अब तपाईँलाई मन पऱ्यो होला मलाई जहाँसम्म लाग्छ। सो सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।